विज्ञसँग बहसको साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार, नीति बहसमा स्वागत छ। आज हामीसँग कुराकानी गर्ने पाहुना हुनुहुन्छ डाक्टर कल्याण रोका। हामीले कुराकानी गर्ने विषय छ नेपाल चीन सम्बन्ध। आगामी दिनमा प्रधानमन्त्रीको चीन भ्रमण नजिकिँदैछ, त्यसको तयारीहरू छ र मूलत हामी त्यो भ्रमणसँग सम्बन्धित भन्दा पनि चीन नेपालको असल छिमेकी मुलुक हो। चीनसँगको सम्बन्ध हामीले कस्तो राख्नुपर्छ, कूटनीतिका पछिल्ला आयामहरू कसरी बदलिँदैछन्, हामीले हाम्रो कूटनीतिलाई हाम्रो हितका लागि प्रयोग गर्न के के गर्नुपर्छ, आज हामी यही सेरोफेरोभित्र बसेर कुराकानी गर्नेछौँ। स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
मैले पहिलो कुरो कहाँबाट सुरु गरेँ भने नि, अहिले पछिल्लो विश्व भूराजनीतिमा आएको बदलावहरू छन्, जस्तो अमेरिकामा ट्रम्पको उदय भनौँ न त्यो, त्यसपछि भारतमा फेरि मोदीको तेस्रो कार्यकाल होइन, नेपालमा अस्थिरबाट स्थिर सरकार भनेर आएको छ। यसले हाम्रो दक्षिण एसिया फेरि एसियाली युग भन्छौँ हामी फेरि होइन, पछिल्लो, अझ यसलाई त मूलत चीनले नै भन्छ धेरै, एसियाली युगको सुरुवात भएको छ भन्ने छ होइन, एसियन गोल्डन एज भन्छ। यो परिवेशमा चाहिँ हाम्रो अवस्था के छ, हाम्रो तयारी के छ र यहाँ चीनसँग चाहिँ आफ्नो विज्ञता राख्नुहुन्छ, यसलाई चाहिँ काठमाडौँबाट बेजिङ र बेजिङबाट काठमाडौँ हेर्दाको छ नि परिदृश्यलाई चाहिँ अलिक प्रष्ट हुने गरी पारिदिन्न।
ठिक छ। अब नोभेम्बर 5 मा अमेरिकाको राष्ट्रपतिको निर्वाचन भयो। अब डोनाल्ड ट्रम्प दोस्रो कार्यकालको लागि अब त्यहाँको राष्ट्रपति छानिएर आउनु भएको छ। अब उहाँको जित सँगसँगै अब विश्व राजनीतिक अर्डर छ जुन र इकोनोमिक अर्डर छ, त्यसमा केही न केही प्रभाव पारिहाल्छ। अब सरले नै उठानमा के भन्नुभयो भने यो एसियन शताब्दी हो भनेर हामी एसियाका मान्छेहरूले पनि भनिरहेका छौँ र पश्चिमाहरूले पनि भनिरहेका छन्। त्यसको पछाडि बजारको कुरा हो होइन। र ट्रम्पको पालामा नै चाइनासँग चाहिँ के भएको थियो भने यो व्यापार युद्ध सुरु भएको थियो होइन। अब त्यसमा करहरूमा फेरबदल ल्याएर, ट्यारिफ रेटहरूमा फेरबदल ल्याएर चाइनिज एक्सपोर्टलाई रोक्ने र तपाईँको अमेरिकन एक्सपोर्ट बढाउने जुन एउटा अदृश्य कुरा थियो, त्यसले चाहिँ विश्व आर्थिक मञ्चमा आर्थिक अर्डरमा केही न केही फरक पारेको थियो। अब अहिले ट्रम्पको उदय भइसकेपछि उसको पहिलो ध्यान भनेको संसारमा अरू कहीँ नभएर युक्रेनतिर हुनुपर्थ्यो, त्यता पनि छैन होइन। उसको पहिलो ध्यान भनेको चीनसँगै छ, किनभने चीन चाहिँ अब तपाईँको दोस्रो चाहिँ लार्जेस्ट इकोनोमी हो र अहिले करिब करिब अब 300 ट्रिलियनभन्दा बढी चाहिँ तपाईँको ट्रेड डिफिसिटमा अमेरिका छ। त्यस कारणले हामीले अब राजनीतिक कुराको जगमा आर्थिक कुरालाई जोडेर व्यापारको कुरालाई जोडेर नहेर्ने भने हुँदैन होइन। त्यसैले अमेरिकन नीतिले लिने नीति जुन छ त्यसले हाम्रो नेपाल जस्तो देशलाई भू राजनीतिक रूपमा केही न केही प्रभावित बनाउँछ। अब अहिले संसारको लार्जेस्ट पपुलेसन चाहिँ चाइनाबाट सिफ्ट भएर इन्डियामा गयो होइन। अब यद्यपि चीन र भारतको जिडिपीलाई तुलना गर्ने हो भने स्टिल तपाईँको भारतको जिडिपी भन्दा चीनको जिडिपी चाहिँ 6 गुणा बढी छ। तर पनि अमेरिकाको नजरमा के छ भने भारतसँग पनि ट्रेड डिफिसिटै छ। त्यसैले उसले भारतसँग चाहिँ अब ट्रेड बढाउन चाहन्छ र चाइनिज ट्रेड्सलाई चाहिँ घटाउन चाहन्छ, खास गरी चीनबाट एक्सपोर्ट हुने कुरालाई चाहिँ घटाउन चाहन्छ। किनभने उसको डिडलराइजेसनको जुन कुरा छ त्यो अब डलर चाहिँ अमेरिकामा जति छ त्योभन्दा बढी चीनमा छ। उसको पिपुल्स ब्याङ्कमा रिजर्भ भएकै डलर चाहिँ अब 6 ट्रिलियन भनेर देखाएको छ, त्यो चाहिँ ग्लोबल्ली देखाएको हो, तर हिडन त कति छ कति होइन। त्यसो भएको हुनाले अमेरिकाको इकोनोमी चाहिँ अहिले चीनको हातमा रहेको हुनाले चीनलाई आर्थिक रूपमा साइजमा नराखिकन अमेरिकाको इकोनोमी चल्नेवाला, सहज रूपमा चल्नेवाला देखिँदैन। त्यसैले उसले के गर्ला भन्दाखेरि तपाईँको एसियाका खास गरी अब तपाईँको यो दक्षिण कोरिया, जापान, भारतसँग चाहिँ नि इकोनोमिक कोलाबोरेसनको कुरा, अलायन्सको कुरा, त्यो मिलिट्री अलायन्ससम्मको कुरा अगाडि जाला होइन। अनि अब त्यसको चाहिँ तपाईँको चीनसँगको डाइरेक्ट सम्बन्ध त्यहाँ जोडिएला। अब चीनको छिमेकी देश भएको हुनाले त्यसका बाछिटाहरू हामी कहाँ पर्लान् होइन।
अब त्यो बाछिटा डाइरेक्ट रूपमा पर्नेवाला छ, तर अब नेपालको तयारी हेर्दाखेरि अब हामीले लिनुपर्ने नीति चाहिँ के हो भन्ने कुरामा हामी प्रष्ट छैनौँ होइन। र अब एउटा कुरा छ नि, अब जस्तो मादल बज्छ त्यस्तै तालमा नाच्ने हो कि भन्ने खालको कुरा देखिन्छ र हाम्रो तयारी छ जस्तो लाग्दैन।
मैले अब यहाँले यो उठाउनु भएको विषय छ नि, भारत, चीन, अमेरिका भनौँ न, तिनवटा होइन उदयमान शक्तिहरू भनौँ, अझ दुईवटा चाहिँ एसियाका उदयमान शक्तिहरू, अमेरिका त पुरानै शक्ति भनौँ।
हजुर, पुरानै भयो।
अब यसमा मैले यहाँले व्यापारलाई जुन ट्रेडको जुन भोल्युमहरू होइन, ट्रेड डेफिसिटको कुरा उठाउनुभयो, पछिल्लो प्रकरण एसियामा केन्द्रित बङ्गलादेश प्रकरण भन्छौँ कि, त्यो बङ्गलादेश प्रकरणले र दक्षिण चीन सागर केन्द्रित अमेरिकी रणनीतिहरू जस्तोसँग आएका इनिसिएटिभ्सहरू छन् नि जति, त्यसको एउटा प्रोग्राम हाम्रो एमसिसी भन्ने आयो होला होइन, एसपिपी भन्ने छ, जसरी पनि छ नि हिन्द प्रशान्त महासागर रणनीतिभित्र त्यसको एउटा मूलत एउटा उद्देश्य भनेको अहिले यहाँले भन्नुभएको जस्तो व्यापारलाई नियमन गर्ने भनौँ न, नियन्त्रण त कति सक्छ नियमन गर्ने, सूचना लिने होइन, त्यसका आधारमा यो देखिन्छ। यो सबैले हामी चाहिँ उनीहरू उत्पादनका, चीनमा चाहिँ उत्पादन धेरै भएर अमेरिकी व्यवसायको अथवा अमेरिकी अर्थतन्त्रको प्रभाव चीनसँग बढी छ, हामी उत्पादन चाहिँ बिस्तारै हाम्रो चाहिँ उत्पादन सक्दै गइरहेको छ होइन। यो परिवेशमा प्रधानमन्त्रीको चीन भ्रमण पनि आइरहेको छ। यसमा चाहिँ यहाँले भन्नुपर्दा यो भ्रमणले के गर्छ त्यो अर्को कुरा र अहिले मौजुदा अवस्थामा नेपाल चीन सम्बन्ध बाइल्याटरली हेर्दा चाहिँ मल्टिल्याटरल एङ्गलभन्दा बाहेक चाहिँ के देख्नुहुन्छ यहाँले, सम्भावना के के छन्, चुनौती के के छन् कि?
ठिक छ। अब हाम्रो 1951देखिको कुरा हेर्ने हो भनेदेखि लगभग 75 वर्षको हाम्रो बाइल्याटरल रिलेसन हो, डिप्लोमेटिक रिलेसन हो चिनसँग होइन। अब यसका पृष्ठभूमिमा हामीले कसरी डिप्लोमेटिक रिलेसन कायम गऱ्यौँ होइन। अब चिनसँगको तपाईँको डिप्लोमेटिक रिलेसन राख्ने बित्तिकै हामीलाई विगतमा कस्ता खालका भू राजनीतिक कुराहरू आए होइन। अब यी कुराको व्यापक समीक्षा नगरौँ होइन। अहिले हामीले तत्काल हेर्ने कुरा चाहिँ नेपाल चिन सम्बन्धको कुरा हेर्दाखेरि हामीले दुईवटा कुरा क्लियरली बुझ्नुपर्छ। हाम्रो नेसनल इन्ट्रेस्ट के हो त चिनसँगको बाइल्याटरल रिलेसनको, एज अ पिपुलको आँखामा, एज अ गभर्मेन्टको आँखामा र हाम्रो नेसनल इन्ट्रेस्टको आँखामा। र चिनको चाहिँ तपाईँको नेपालसँग बाइल्याटरल रिलेसन राख्नुपर्ने, इकोनोमिक टाइज गर्नुपर्ने, पोलिटिकल टाइज गर्नुपर्ने, पिपुल टु पिपुल रिलेसन राख्नुपर्ने, उसको नेसनल इन्ट्रेस्ट चाहिँ के हो त? सबैले इन्टरनेसनल रिलेसनमा, ट्रेड रिलेसनमा, इकोनोमिक रिलेसनमा त नेसनल इन्ट्रेस्टलाई नै पहिलो प्राथमिकतामा राख्छन् नि होइन। यो दुईवटा कुरालाई हामीले क्लियरली बुझ्नुपर्छ। अब हामीले बुझ्ने कुरा के हो भने चिनले नेपालसँग जुन खालको सम्बन्ध राख्छ उसले ट्रेड मात्रै हेरेको छैन यहाँ होइन। हामी सानो पपुलेसन भएको देशमा उसले ट्रेडमा त्यत्रा ठुला इन्फ्रास्ट्रक्चरहरू बनाइदेला होइन र नेपालको बजारलाई कब्जा गरौँला भन्ने खालको उसको त्यस्तो ठुलो रणनीति छ जस्तो मलाई लाग्दैन। उसको मेजर रणनीति भनेको वान चाइना पोलिसी हो होइन। अब त्यो वान चाइना पोलिसीको कुरामा अब यो पनि अब क्लियरिफिकेसन गरिहालौँ, किनभने हामी मिडियामा छौँ। वान चाइना पोलिसी भनेको चाहिँ आउँछ, एक चीन नीति भनेको चाहिँ आउँछ, तर एक चीन नीतिमा चाइनाले लिने नीति चाहिँ के हो त भन्ने कुराको पृष्ठभूमिमा थोरै कुरा गरौँ होइन, हामीसँग टाइम छ। अब त्यहाँ 1911मा रिपब्लिकन स्टेट भयो चाइना होइन, सन यात्सेनको नेतृत्वमा। उनका साडुभाइ च्याङ काइसेकले 1925देखि लगातार त्यहाँ चाहिँ शासन सत्ताले 1949मा अब त्यहाँ चाहिँ पिपुल्स रिपब्लिक जनवादी गणतन्त्र चीन भयो। अब च्याङ काइसेक चाहिँ तपाईँको भागेर ताइवान गएर बसे होइन। ताइवान गएर बसिसकेपछि अब त्यतिखेर चाहिँ के हो भने रुजभेल्ट अमेरिकन प्रेसिडेन्टले उनले त के भन्यो भने मैले क्यापिटल मात्रै सारेको, बेजिङबाट जस्ट ताइवान आएँ, त्यस कारणले चीन त मैले छोडेको छैन भनेपछि अब चीनलाई चाहिँ पश्चिमाहरूले लगायत अमेरिकाहरूले चाहिँ ताइवानको क्यापिटल सरेको, ताइवान त्यो चाहिँ चिनै हो भन्ने मान्यता दिए होइन। त्यस कारणले अब अमेरिका र चाइना बिचमा त्यतिखेर कोल्ड वारको समय पनि थियो होइन, खास गरी सोभियत ब्लक र अमेरिकन ब्लक भनेर भन्थ्यौँ हामी। अब नाटो सङ्गठन त्यतिखेर जन्मेको थियो, अब केमोकन भन्ने थियो, इकोनोमिक अर्डरमा चेन्ज थियो। अब चीन त सोभियत रुसको सहयोगी थियो त्यतिखेर। अनि त्यो भइसकेपछि चीन चाहिँ अब हामी चाहिँ पिपल्स रिपब्लिक हौँ होइन, त्यस कारणले उनी चाहिँ त्यहाँ भागेर मात्रै गएका हुन् र केही समय बसेका हुन् च्याङ काइसेक होइन, त्यो त चीनको प्रान्त हो भन्ने कुराको ताइवान डिस्प्युट छँदैछ होइन त। त्यस कारणले अब अहिले उसले इन्डिपेन्डेन्ट स्टेटको मान्यता खोज्छ ताइवानले, चीनले एउटा प्रान्त मान्छ होइन। That is the global huge यो जियो पोलिटिकल टुल्स होइन, अब संसारमा व्याख्या गर्ने कुरा। अब दलाई लामा भागिसकेपछि तिब्बत उसमा गयो होइन। अब दलाई लामा अझै पनि भारतको धर्मशालामा बसेर कुरा गरिरहेछन्, उनलाई अब कता कताको फ्युलिङ छ, त्यो तपाईँले बुझेकै कुरा हो।
त्यस कारणले तिब्बतसँग हामी जोडिएको हुनाले कम्तीमा एन्टी चाइनिज एक्टिभिटिज नहुन्, फ्री टिबेटियन मुभमेन्ट नहुन् होइन। र वान चाइना पोलिसीमा तपाईँको चाहिँ नेपाल स्ट्रङली उभियोस्, चाइनाको इन्ट्रेस्ट यही होला होइन। दोस्रो इकोनोमिक आँखाबाट हेर्दाखेरि ऊ चाहिँ तपाईँको नेपालको बाटो भएर तपाईँको साउथ एसिया छिर्न चाहन्छ, किनभने संसारको लार्जेस्ट पपुलेसन त चिनभन्दा अब भारत भइसक्यो होइन। अब बङ्गलादेश पनि तपाईँको 10 करोडको पपुलेसन छ होइन। अब उसँग पाकिस्तानसँग त उसको के छ भने स्ट्राटेजिक रिलेसनसिप छ होइन। डिप्लोमेटिक रिलेसन कसरी कायम गर्नुपर्छ भन्ने कुरा पाकिस्तानले अमेरिका र चिनलाई उत्तिकै ब्यालेन्स गरेको छ होइन। त्यसो भएको हुनाले उसको दोस्रो इन्ट्रेस्ट भनेको हाम्रो इकोनोमिक कोरिडोरहरूको माध्यमबाट नेपालसँग कनेक्टिभिटी भयो भने हामीलाई दक्षिण एसिया छिर्न सजिलो हुन्छ भन्ने कुरा भयो। उसले जस्तो यो भुटान, बङ्गलादेश, भारत र पाकिस्तान इकोनोमिक कोरिडोर कन्सेप्ट पनि ल्यायो। अब त्यहाँ भुटानमा दोखलामा युद्धहरू भए होइन, त्यो कोरिडोर चाहिँ असफल भयो। त्यस कारणले उसको केही न केही तपाईँको नेपालबाट एउटा इकोनोमिक कोरिडोर बनाउने इन्ट्रेस्ट हो। त्यो पनि नेपालको लागि मात्रै हेरेर होइन कि दक्षिण एसियाको लागि हेरेर। योभन्दा बढी चाइनिज इन्ट्रेस्ट चाहिँ यहाँ बढी छ जस्तो लाग्दैन होइन।
मलाई यही विषयमा यहाँले भन्नुभएको जुन कनेक्टिभिटीको छ नि, इकोनोमिक करिडोरहरू होइन, चाइनाले बनाउन खोजेको एउटा सम्भावना भएको देश हामी हो होइन।
हो
त्यसमा भारत र चिन त्यहीमाथि बाइल्याटरल ट्रेडमा आफै पनि छन्, नभएको होइन। बाइल्याटरल ट्रेडको एउटै डिफेक्ट के हो भने भारतीय सामान, चिनिया सामान भारत जाँदा भारतीय सामान कतिलाई चाहिँ भन्सार छुट दिनुपर्छ भने त्यसको अर्को क्लजहरू छ। हाम्रो जस्तो ओपन बोर्डरमा त्यो चिनका लागि फाइदा हुनसक्छ होइन।
हो हो हो।
यो यसको मूल आर्थिक रणनीति त यही हो। तर यो रणनीतिभित्र हामीले चाहिँ त्यो प्रपोजलहरू किन तयार पार्न सकेनौँ, यसमा चाहिँ अलिकति प्रश्न पारिदिनु न।
अच्छा, अब यसमा ठिक छ। अब यो कनेक्टिभिटी नेपाल भाया भयो भने होइन, अब यो चाहिँ चुचे नक्साको कुरा पनि यहाँ जोडिन्छ होइन। अब तपाईँको त्यो पनि एउटा पोसिबल ट्रेडको तपाईँको डोर हो होइन। अब हाम्रो इकोनोमिक करिडोरहरू चाहिँ जस्तो किमाथाङका रानी होइन, अब केरुङ काठमाडौँ रेलवे होइन, यस्ता इकोनोमिक करिडोरको त हामीले कन्सेप्ट त उहिले फालिसक्यौँ र एग्रिमेन्ट पनि गरिसक्यौँ नि। तर अब यो इस्युले के छ भन्दाखेरि भाया नेपाल होइन, अब हामीले चाहिँ यहाँबाट चाहिँ जियो पोलिटिकल टुलमा खेल्ने जो मान्छेहरू छौँ हामी होइन। अब त्यसो हुँदाखेरि अब तपाईँको हरेक देशका इन्ट्रेस्टहरू यहाँ चाहिँ हाबी हुन्छन् र कतिले भन्छन् कि अब यो इकोनोमिक करिडोर बन्यो भनेदेखि नेपाल त एउटा गोदाम घर मात्रै बन्ने हो, तेल हाल्ने ठाउँ मात्रै बन्ने हो, भारतको सामान चिन जानको लागि यहाँ तेल हालिन्छ अनि त्यसपछि चिनको सामान चाहिँ तेल हालेर उता भारत पुग्छ। नर्थ साउथ इकोनोमिक कोरिडोर भने त्यस्तो हो होइन, त्यस कारणले फिजिबल छैन भन्ने खालको कुरा पनि छ। अनि अब रेलवे बन्ने कुरामा अब सामान्य 2 खरब 58 अरब यस्तैमा रेलवे बन्ने स्थिति थियो, त्यहाँ चाहिँ तपाईँको अब नजिकै आइसक्यो नि त होइन। अब त्यो रेलवेको पनि चर्चा भयो, त्यो पनि डिसमिस भएर गयो होइन। त्यसले हामीले के बुझ्नुपर्छ भनेर भन्दाखेरि यो नेपाल भन्ने देश चाहिँ ट्रेडको सेन्टर बनेर होइन, जुन
सोरुम भनौँ न हामीले,
छिमेकीहरूसँग जुन लाभ उठाउने जुन कुरा छ, विश्व बजारमा ठुल्ठुलो पपुलेसन भएको देशहरूको बिचमा छौँ हामी। हाम्रो आफ्नो ओन प्रोडक्सन सिस्टम नभए पनि प्रोडक्सन सिस्टम त हाम्रो ध्वस्त भइसक्यो होइन, र ट्रेडकै माध्यमबाट पनि हामी धनी हुन सक्ने सम्भावना त थियो नि त होइन। अब त्यो कम्पेरिटिभ एडभान्टेजको हिसाबले हाम्रो उत्पादन सिस्टम चाहिँ बन्द भयो भन्ने हिसाबको गुनासो नगरे हुन्छ, किनभने हाम्रो उत्पादन लागतभन्दा इम्पोर्ट गरेको वस्तु सस्तो भएपछि त मान्छेले त्यही गर्ने भयो। उत्पादन गर्दाखेरि 6 वर्ष लाग्छ भने ट्रेड गर्दाखेरि 1 महिना मान्छेले बेनिफिट ल्याउँछ, इन्भेस्टरहरू त त्यसरी तयार हुँदो रहेछन् होइन। त्यसो भएको हुनाले हामीले के कुरा बुझ्नु पर्यो भन्दाखेरि अब यसमा हामीले चाहिँ अलिकति नेपालको पर्सपेक्टिभबाट हेर्दाखेरि यो दुईवटा छिमेकीहरूमा एउटा छिमेकीको विरोध गरियो भने अर्को छिमेकी खुसी हुन्छ होइन भनेर अब जस्तो चाइना कार्ड खेलियो भने तपाईँको इन्डियालाई प्रभावित बनाउने, इन्डियन कार्ड खेलेर चाइनिज कार्डलाई प्रभावित बनाउने भन्ने कुराको रणनीति जुन छ यो पुरानो भइसक्यो, यसले काम गर्दैन। र चाइना र भारतको बिचमा जुन खालको इकोनोमिक तपाईँको टाइअप छ, उनीहरूको जुन भोलममा ट्रेड भइरहेको छ, अनि त्यसपछि अब त्यो उनीहरू बिगार्न चाहँदैनन् होइन।
रेसिप्रोकल भनौँ न, हजुर
जस्तो एउटा इन्डियन र एउटा नेपालीको बिचमा र चाइनिज तिनजना बसियो भनेदेखि उसले नेपालीलाई भन्दा चाइना के अरे इन्डियनलाई पनि प्रायोरिटी दिने हो होइन, र इन्डियाले पनि तपाईँको नेपालीलाई भन्दा चाइनालाई प्रायोरिटी दिने हो होइन। देशको आइडेन्टिटी भनेको इकोनोमिक साइजले पनि निर्धारण गर्ने कुरा हुँदो रहेछ अहिले, किनभने बजार हो नि त अहिले त होइन। यो 21औँ शताब्दी भनेको त ट्रेड के अरे यो डिप्लोमेटिक रिलेसन भनेको पनि depend on the economic relation हो नि त होइन। त्यसरी हामीले चाहिँ बुझ्नुपर्छ। र अब जस्तो यो हामीले कुरा गरिरहँदाखेरि अब ट्रेडको पर्सपेक्टिभबाट हामीले हेर्ने हो भने त इकोनोमिक कोरिडोर त आवश्यक छ नि। हामीले डोमेस्टिक हिसाबले पनि सुरु गरिरहेछौँ र चाइनाले पनि इकोनोमिक कोरिडोरको लागि त प्रायोरिटी दिएकै हो नि त।
हाम्रा विगतका एग्रिमेन्टहरू हेर्दाखेरि त्यो देख्दैनौँ र हामी देख्दैनौँ। तर किन कार्यान्वयन हुँदैनन् भनेर भन्दाखेरि अब त्यसरी हामीले मिडियाबाट भन्न मिल्छ कि मिल्दैन, तर अब जस्तो हाम्रो ट्रेडको 65% त भारतको बजारको होल्ड छ, हाम्रो एक्सपोर्टमा पनि, इम्पोर्टमा पनि, आयातमा पनि, निर्यातमा पनि। भनेपछि 13-14% जुन चाइनिज ट्रेड छ उसले तपाईँको ट्रेड भोल्युम त बढाउन चाहन्छ होइन। अब पूर्वाधारहरू बन्यो भने, इकोनोमिक कोरिडोरहरू बन्यो भने त भारतीय बजार नेपालमा जुन छ त्यो पनि त खोसिने भयो नि त होइन। त्यसो भएको हुनाले हाम्रा एग्रिमेन्टहरूमा भएका कुराहरू अलिकति कार्यान्वयन गर्ने कुरामा केही हाम्रो चाहिँ पोलिटिकल कमिटमेन्ट, हाम्रो डिटर्मिनेसन अनि हाम्रो ब्युरोक्रेटिक संरचना चाहिँ अलिकति बाधक हुँदो रहेछ कि भन्ने मेरो विश्लेषण छ।
म यही विषयलाई राखेर हेर्दाखेरि चाहिँ जस्तो हामीले हेरौँ न, हामी रिसोर्सेस भएको देश, प्राकृतिक नेचुरल रिसोर्सेस, यसको अप्टिमम युजहरू भनौँ न, जुन चाइनिज प्रविधि छ भनौँ पछिल्लो समय विकसित भएको होइन, हामीले भारतसँगको व्यापारलाई पनि चिनसँगको व्यापारलाई पनि ट्रेड हुने बित्तिकै टेरिफ हुन्छ फेरि त्यहाँ होइन।
हजुर हजुर
हामीले बुझ्नुपर्ने कुरा त अर्थशास्त्रको विद्यार्थीले यो कुरा बुझ्नै पर्छ होइन। ट्रेड हुने बित्तिकै त्यहाँ के हुन्छ, सर्भिस चार्ज हुन्छ होइन, त्यहाँभित्र हाम्रो ट्रेड ट्याक्स हुन्छ होइन, छ नि त, भन्सार त छ। त्यही उठाएर पनि हामी यति दुईवटा त्यत्रो पपुलेसनको बिचको सामानको छ नि, broker of the commodity, blocker of the idea, यो होइन, हामी यसरी चाहिँ स्थापित हुन सक्ने ठुलो सम्भावना छ एउटा। अर्को हाम्रो प्राकृतिक स्रोत साधन, अझ मैले यहाँलाई कनेक्टिभिटीमा जोड्ने भयो भने हाम्रो पिउने पानीहरू, हर्बल्सहरू, हाम्रो चाहिँ टुरिज्मको मार्केट्सहरू होइन, एकातिर बुद्धिज्मको एउटा हिन्दूको होइन, सम्भावना त नभएको होइन नि, हामीसँग सम्भावना भएको। तर यहाँलाई के लाग्छ यो हेर्दा चाहिँ यो सम्भावनालाई मूर्त रूप दिन चाहिँ अहिले हाम्रो पोलिटिकल कमिटमेन्ट, ब्युरोक्रेटिक क्यापाबिलिटी, पपुलेसनको डिटर्मिनेसन होइन, र यो जियो फिजिबिलिटी चाहिँ यहाँलाई के लाग्छ कस्तो?
अब हजुरले भन्नुभएको कुरा ठिक हो। हामी चाहिँ नेचुरल रिसोर्समा रिच छौँ होइन, हाम्रा हिमालहरू, हाम्रा खानीहरू, हाम्रा पानी होइन, हाम्रो जडीबुटी अनि हाम्रो पपुलेसन होइन। अब हामी के कमजोर त होइनौँ नि। तर देश कस्तो भइदियो भने अब हामीले खाने छ्याङ कोरियाबाट इम्पोर्ट गर्नुपर्छ होइन। यो हामीले लाउने जनाइ छ नि, चाइनाबाट आउँछ।
चाइनाबाट आउँछ
अब यहाँ तपाईँले युज गर्ने सामान्यतया अब यो महिलाहरूले कस्मेटिक सामान लगाउनेदेखि लिएर छोरा पोते होइन, जुन डेली युज हुने हाम्रो, अब यो हेर्ने हो भनेदेखि त यतापट्टि जाने भने हामीले खाने प्याज भयो, हामीले खाने गोलभेडा भयो होइन। अब इभन तपाईँको चाहिँ नि अब त्यो कोदोको पिठो पनि अहिले विदेशबाट आउनु थालेछ कि होइन। अब यो हेर्दाखेरि हामी कति कमजोर संरचनामा छौँ र हामीले सेल्फ रिलायन्स इकोनोमीको कुरा गर्नु चाहिँ अब व्यर्थ भइसक्यो भन्ने खालको कुरा छ। कुनै पनि छिमेकीले अरूलाई आर्थिक रूपमा निर्भर नबनाइकन त्यहाँ शासन गर्न सकिन्न होइन। हामीलाई पनि के हो भने बजारमा पराधीन बनाएर तपाईँको चाहिँ नि हाम्रो पोलिटिकल कुरालाई इन्फ्लुएन्स गर्ने त रणनीति हो जसको पनि होइन। त्यसरी हेर्दाखेरि अब तपाईँ इन्भेस्टर हुनुभयो, गभर्मेन्टले ट्रेड गर्नु हुँदैन, गभर्मेन्टले व्यापार गर्नु हुँदैन भनेर स्लोगन पनि दिने, अब निजी क्षेत्रलाई व्यापारको लागि फेसिलिटेट गरिदिने गभर्मेन्टले, तर त्यो एउटा संरचना अन्तर्गत हुन्छ नि त। अनि इन्भेस्टरले कहाँ लगानी गर्छ भन्दाखेरि उसले त उसलाई किन दोष दिने हामीले?
नाफा कहाँ हुन्छ?
उसले त क्विक लगानी गरेपछि क्विक नाफा खोज्छ होइन। अब तपाईँले एउटा सामान्य उदाहरण दिउँ नि त, हाम्रो देशमा यतिका गाडीहरू गुड्छन्, यतिका टायरहरू कन्ज्युम हुन्छ होइन। हाम्रो देशमा त गाडी त प्रडक्सन हुँदैन नि। एउटा गाडी यहाँ पठाए बापत उसले त्यो एउटा गाडीबाट 20 वर्षसम्म दोहन गरेको गरे गर्यो, पार्ट्स पुर्जाहरू पठाएको पठायो, तेल पठाएको पठाए, मोबिल लुब्रिकेन्ट्स पठाएको पठाए, मिस्त्री पनि पठाएको पठाए होइन।
पार्ट्स पर
त्यसो गर्दाखेरि एउटा गाडी बेचे बापत त उसले त तपाईँको चाहिँ 20 वर्षसम्म त हामीलाई आर्थिक रूपमा पराधीन त बनायो होइन। अब त्यो यतिको टायरहरू कन्ज्युम हुन्थ्यो, हाम्रो स्टेट ओन इन्टरप्राइज थियो नि त्यहाँ गोरखाली टायर भन्ने होइन, त्यो बन्द भयो, सबै कुरा ठिक थियो। तर अब त्यो टायरको मोनोपोली कायम भयो। अब हाम्रा सिमेन्ट उद्योगहरू बन्द हुँदैछन्। नारा कसरी दिने भन्दाखेरि निजी के अरे सरकारले ट्रेड गर्न हुँदैन, निजी क्षेत्रले गर्नुपर्छ। तर निजी क्षेत्रले चाहिँ के हो भने प्रोडक्सन सिस्टममा जाँदैन नि ऊ होइन, ऊ त ट्रेडमा जान्छ किनभने उसलाई नाफा चाहिएको छ।
उता ट्रेडमा जान्छ,
अब ऊ प्रोडक्सन सिस्टममा गइयो भनेदेखि ऊ कम्पेरिटिभ एडभान्टेजमा विदेशीहरूसँग कम्पिटै गर्न सक्दैन होइन।
त्यसको एन्टी डम्पिङ भन्ने रेगुलेसन लागू हुन्छ होइन। अब प्राइसमा फ्लक्चुएसन गरेर पनि सिन्डिकेट कायम गर्ने कुरा हुन्छ होइन। त्यस कारणले हाम्रो देशको उद्योगपतिहरू जो हुनुहुन्छ, जो लगानीकर्ताहरू हुनुहुन्छ, उहाँहरूको पनि एउटा नीतिगत हडल्सको कारणले उहाँहरूले कम्पिट गर्न सक्नु भएन र त्यो ट्रेडमा जानुभयो होइन। र ट्रेडको जुन संरचना छ नि, यो त फेरि पैसाले निर्धारण गर्ने हो होइन, करेन्सीको सर्कुलेसन निर्धारण गर्ने हो। अब यहाँ त भारतीय ब्याङ्कहरू पनि छन्, भारतीय पैसा पनि यहाँ चलेको छ होइन। त्यस कारणले भारतसँगको ट्रेड बढी हुनु स्वाभाविक हो। यसरी हेर्दाखेरि मैले पनि के कुरा गरेँ भनेदेखि अब तपाईँले सोधेको प्रश्नमा म आउँछु। हाम्रो बजेटको कम्पोनेन्ट हेरौँ, चारवटा कम्पोनेन्ट छ त्यहाँ। एउटा रेभिन्यू छ होइन, राजस्व छ, वैदेशिक अनुदान छ, आन्तरिक ऋण छ र बाह्य ऋण छ होइन। अब 18 खरबको बजेट आयो भनेदेखि हामी 12 खरब त तपाईँको मतलब ऋण होइन, त्यो राजस्वबाट उठाउने सङ्कलन राख्छौँ।
ऋण लिन्छौँ, राख्छौँ,
त्यसको महत्त्वपूर्ण हिस्सा चाहिँ के हो भने भन्सार बेस राजस्व होइन।
भन्सार बेस,
अब सामान इम्पोर्ट नगरौँ त्यहाँ राजस्व पुग्दैन, देश तलब भत्ता खुवाउनु पुग्दैन।
देश चलाउनु पुग्दैन,
हामीले चालु खर्च जुन राख्छौँ त्यो चालु खर्च बराबर त हामीले राजस्वबाट गर्नु पऱ्यो नि त।
उठाउनुपर्छ
तपाईँले गाडी ल्याइदिनु भयो भनेदेखि त्यो गाडी बापत 300% ट्याक्स तिरेको पैसाले मैले तलब खानु पऱ्यो।
ट्याक्स।
अब त्यो इम्पोर्ट बेस्ड इकोनोमी भयो भनेर पनि दुःख मानेर भएन नि, किन देश त चलाउनु परेको छ। ट्रेड डिफिसिट जति बढ्छ राजस्व त्यति उठ्छ है, यो रिलेसन छ होइन। अनि ट्रेड डिफिसिट बढ्यो भनेर हामीले चिच्याउनुको पनि केही अर्थ रहेन होइन। त्यसैले यो सबै कुरा हेर्दाखेरि चाहिँ एउटा माक्रो लेभलमा हामीले इकोनोमिक रिस्ट्रक्चरिङ नगर्ने हो भनेदेखि, हाम्रो पोलिसी रिस्ट्रक्चरिङ नगर्ने हो भनेदेखि हामी सस्टेन हुन सक्दैनौँ होइन। त्यसका लागि त नेपाली जनसमुदाय बिचमा इकोनोमिक चेत आउनु पर्यो होइन, ब्युरोक्राट्समा त्यो इकोनोमिक चेत आउनु पर्यो र पोलिटिसियनमा त्यो इकोनोमिक चेत आउनु पर्यो र एउटा पुस्ताले त त्यो सेक्रिफाइस गर्नु पर्यो नि। ट्रेडिसनल संरचनाहरूलाई हामीले नभत्काउने, पोलिटिकल संरचना मात्रै चेन्ज गर्ने र तपाईँको पोलिटिकल नीति मात्रै चेन्ज गर्ने, तर आर्थिक नीति चाहिँ चेन्ज नगर्ने कुराले त देश त प्रस्पर हुँदो रहन्छ होइन। अब हामीले जुन एउटा ट्रेडिसनल इकोनोमिक प्र्याक्टिस गरेका छौँ त्यहाँबाट त अब हामीले इकोनोमिक रिस्ट्रक्चरिङ गरेर त जान सकेनौँ नि त होइन। हाम्रो पोलिसीमा, हाम्रो लिगल सिस्टममा, हाम्रो संरचनामा अब यसरी हेर्दाखेरि यो देशमा तपाईँको अहिलेको आवश्यकता भनेको पोलिटिकल इस्युमा मान्छेहरू चल्ला होइन, तर देशै बनाउने हो भने त इकोनोमिक पोलिसीको रिस्ट्रक्चरिङमा हामी चाहिँ अगाडि बढ्नुपर्छ, त्यो नगरिकन चाहिँ हुँदैन जस्तो लाग्छ।
म यही विषयमा चाहिँ अलिकति यहाँले जुन इकोनोमिक रिस्ट्रक्चरिङमा अहिले हामीले हेर्दै गरेको एउटा मापदण्ड छ नि, वैदेशिक सहायता वा ऋण। सहायता कम हुँदै गएको छ, ऋण बढ्दै गएको छ।
हो।
मैले यहाँलाई भन्नुपर्दा चिनको नीति वैदेशिक सहायता भन्दा पनि उसको लोन छ कि लोनका प्रोभिजनहरू छन्। जस्तो हाम्रोमा बिआरआई अन्तर्गत आउने आयोजनाहरूलाई चाहिँ उसले लोनमा लि भन्छ होइन, उसको नीति हो त्यो। त्यो हाम्रा लागि ठिक होला बेठिक होला कुराहरूको उसको लागि ठिक छ, त्यो उसका लागि कुरा।
हामीले जान्ने कुरा हो।
हामीले कम्पेरेटिभ बेनिफिटमा काम सम्पन्न गरेर त्यसबाट प्रतिफल कसरी निकाल्ने हाम्रो कुरा हो होइन। जस्तो छिमेक नीतिमा हामीले हेर्दै जाउँ न, सहायता त भारतको पनि बिस्तारै कम हुँदै आएको छ पछिल्लो समय, डेटाले देखाउँछ। चिनिया ऋणमा आधारित मेकानिजम बनाउँदै गएको छ उसले। हामी सहायता बढी खोज्दै गएका छौँ, हाम्रो आफ्नो साधारण चालु खर्च नै हामी उठाउन सक्दैनौँ, हाम्रो आर्थिक संरचनाले ल्याउन सक्दैन, हाम्रो त्यति ह्युज खर्च छ। अब यसले गर्दा चाहिँ चिनिया सहयोगहरू ऋण मार्फत आउनुपर्छ, जुन कुरामा हामी सक्दैनौँ भनेर दलहरूले हात उठाइसके। चिनले चाहिँ यो नीतिलाई चाहिँ फेरबदल गर्ने के सम्भावना यहाँ देख्नुहुन्छ?
यस्तो छ सर, सबैभन्दा ठुलो कुरा त हामीले ऋण भए पनि, डोनेसन भए पनि, अनुदान भए पनि, आर्थिक सहायता भन्यो भने त्यसको पछाडिको हिडन कारणहरू बुझ्नुपर्छ। जस्तो हाम्रो रिङ रोड बनाइदियो चिनले होइन, त्यो अनुदानमा बनायो, तर अब त्यो बाटो किन बनायो भनेर भन्दाखेरि उसको पछाडिको रणनीति भनेको हाम्रा चिनिया गाडीहरू त्यहाँ गुड्छन् भन्ने होला, त्यसको पछाडि इन्ट्रेस्ट त रह्यो।
उठ्छन् भनेर
अब जस्तो पूर्व पश्चिम राजमार्ग बन्यो होइन, त्यसमा ठुलो सोभियत ब्लकको लगानी थियो र भारतीय लगानी थियो। किन बन्यो भन्दाखेरि अब त्यहाँ चाहिँ तपाईँको गाडीहरू नेपालमा गुड्छन् भन्ने हो। बाटो त बन्यो, नेपालीहरूले गाडी किन्न सकेनन्, हाम्रो घर जग्गाको भाउ बढ्यो, अटो लोन आयो होइन। त्यस कारणले ऋण भने पनि, तपाईँको आर्थिक सहायता भने पनि त्यो चाहिँ रिसिभर कन्ट्रीले त्यसलाई प्रपर युटिलाइजेसन कसरी गर्छ, रिसोर्स पाएपछि त्यसको म्याक्सिमम युटिलाइजेसनको कन्सेप्ट हुन्छ नि त इकोनोमिक्समा होइन, रिजल्ट कति निकाल्छ त्यो चाहिँ भर त्यसमा निर्भर रहन्छ।
त्यसको रिजल्ट कति निकाल्छ पनि भयो।
अब तपाईँसँग पैसा छ भने पो आर्थिक सहायता दिने त, तपाईँको नागरिकलाई भोको राखेर अर्को देशलाई आर्थिक सहायता दियो भने त त्यहाँ त चित्त दुख्छ।
तपाईँको बच्चा बच्चीले खान पाएको छैन, तर छिमेकीको बच्चा बच्चीलाई सहयोग गर्न थाल्नु भने तपाईँ त बच्चा बच्ची रिसाउँछन्, होइन? कुनै देशले रबाब देखाउनको लागि अथवा घरमुनिले रबाब देखाउनको लागि छिमेकीलाई पैसा त दिन्छ होला, तर त्यहाँ चाहिँ स्कारसिटी त छ, अमेरिका नि स्कारसिटी छ नि, चाइनामा पनि स्कारसिटी छ नि, युरोपियन युनियनमा पनि स्कारसिटी छ। भनेपछि अब यो अनुदानको कुरा त होइन, अब कुनै न कुनै रूपमा उसले त आफ्नो कन्ट्रीलाई त आश्वस्त बनाउनु पर्यो त्यो कुरा।
त्यो त लगानी हो कुनै न कुनै रूपमा,
त्यस कारणले ग्लोबल लेभलमै हेर्ने हो भने वैदेशिक अनुदानको जुन कन्सेप्ट छ, अब यो ट्याक्स र उसबाट आउँथ्यो पहिले, होइन, एनजिओ आइएनजिओहरू मार्फत पनि त्यस्तो कुराहरू देखिन्थ्यो। अब यो कुरा चाहिँ यो कन्सेप्ट ट्रेडिसनल भइसक्यो। अब अर्को लोनको कुरा जहाँसम्म छ, अब लोनले चाहिँ के गर्दो रहेछ भन्दाखेरि तपाईँलाई 0%मा कुनै मान्छेले अर्थमन्त्री हुँदाखेरि कुनै सरकारले लोन लियो, होइन विष्णु सर, तर हामीले चाहिँ के भन्यौँ भन्दाखेरि 0%मा लोन लिएपछि चाहिँ अब ओहो सस्तो लोन पाइयो, 1%मा पाइयो भनेर हामीले झ्याप्प लियौँ। तर तपाईँ इकोनोमिक्सको विद्यार्थी हुनुहुन्छ, म पनि इकोनोमिक्सको विद्यार्थी हो। हामीले 30 वर्ष अगाडिको एक्सचेन्ज रेट हेरौँ नि त, 30 वर्ष अगाडि हामीले 27 रुपियाँ नेपाली करेन्सीमा $1 खर्च गर्न सक्थ्यौँ र अहिले तपाईँले हेर्नु हो भने 132-33 रुपियाँ तिर्नु पर्ला $1 खरिद गर्नलाई, होइन?
खर्च
अब 30 वर्ष अगाडिको सरकारले तपाईँको 0%मा ब्याज लिँदिएको छ भने, होइन, त्यो डलरमा तिर्नु पर्दाखेरि कति प्रतिशतले पुग्यो होला के, होइन? त्यो त तपाईँको 100%, 200% ब्याजमा लिए जतिकै भएन, होइन? त्यस कारणले यो एक्सचेन्ज हेजिङ भन्ने कन्सेप्टबाट लोन लियो भनेदेखि ठिकै हुन्छ। जुन मितिमा हामीले ल्याएको छौँ त्यही मितिको एक्सचेन्ज रेटमा राखेर हामीले तिर्छौँ है भनौँ भने हुन्छ, तर दिन्छ तपाईँलाई रेन्ट त्यसरी दिँदैन नि त। वर्ल्ड ब्याङ्कले पनि दिँदैन, एडिबीले पनि दिँदैन, होइन, अमेरिकाले पनि दिँदैन, कसैले पनि दिँदैन। त्यस कारणले अब ऋण लिएर तलब भत्ता खाइयो भनेदेखि त त्यो त तपाईँको कन्ट्रीलाई भार मात्रै हो नि। तपाईँले चाहिँ छिमेकीसँग ऋण लिएर मासु भात खाए जस्तै हो नि त्यो त, होइन? तर ऋण लिएर पनि त्यसको प्रडक्सनमा, त्यसको चाहिँ एजुकेसनमा, अरू सेक्टरमा लगानी भएको भए त त्यसलाई रिटर्न दिन्छ भन्ने हुन्थ्यो, होइन?
टेक्नोलोजी भनौँ अझ।
अब अहिले त्यो छैन। अब अहिले सरस्वती हेर्ने भनेदेखि हाम्रो ट्रेजरी त्यो के भन्छ सञ्चित कोष भन्ने छ नि, त्यो सञ्चित कोष भन्ने 200 अरबभन्दा बढी चाहिँ घाटामा होला, होइन? अब अहिले त ऋण लिएर पनि ऋण दिने तिर्ने स्थिति छ कि देशको, ऋण लिएर तलब भत्ता खुवाउनु पर्ने स्थितिमा मुलुक पुग्दैछ, होइन? इकोनोमिक क्राइसिसहरू कसरी बढेका छन्, होइन, देशको ढिकुटी के छ भन्ने कुरा त तपाईँ हामीले बुझ्नु पऱ्यो नि त। त्यस कारणले अब छिमेकीसँग हामीले आर्थिक गतिविधि लिँदाखेरि, ऋण लिँदाखेरि त्यो चाहिँ केमा हामीले प्रयोग गर्छौँ र त्यो हामीले बनाएको संरचनाले लगानी गरेको कुराले हामीलाई के रिटर्न दिन्छ भन्ने कुराको प्रोजेक्सन नगरिकन ऋण तिर्नका लागि ऋण लिने जुन कुरा छ, अब त्यो त व्यक्तिगत जीवनमा पनि खराब कुरा हो नि। जस्तो मलाई ऋण लागेको छ, मैले चाहिँ फेरि तपाईँसँग ऋण मागेर अब ऋण तिरेँ, त्यसले त केही आउटपुट दिएन नि त। त्यो खालको स्थितिमा हामी फँसेका छौँ, होइन? र हामीले त्यही हो, एकपल्ट होल इकोनोमिक रिस्ट्रक्चरिङको मुद्दा नबोकिकन र त्यसमा प्रपर इकोनोमिक पोलिसी फर्मुलेसन नगरिकन यो ट्रेडिसनबाट चलेर त हाम्रो इकोनोमी सस्टेन हुँदैन।
जस्तो चिनले एउटा पेट्रोल उत्खननमा चाहिँ एउटा सहायता गरेको छ, त्यसको परिणाम के आउला भनौँ होइन।
हजुर।
अलिकति मैले चाहिँ यो नेपालमा एउटा ट्यारिफको कुराहरूले कनेक्टिभिटी उत्पादनमा चाहिँ चिनले फोकस गरेको एउटा पेट्रोलको, त्यो पनि अब जियोपोलिटिकली भारतले त्यसलाई गर्न दिन्छ दिन्न, हाम्रो संरचना त्यस्तो छ, हामी ब्युरोक्रेटिक र पोलिटिकल संरचनाको कुरा गर्दैछु होइन। मैले खास यहाँलाई जान्न चाहेको चिनियाहरूले नेपालमा उत्पादनमा फोकस नगरे, जस्तो साउथ अफ्रिकामा लगाएको छ नि उनीहरूले इन्डस्ट्री भनेको खालि हाम्रो जनसङ्ख्या थोरै बजार थोरै मात्र होइन, हाम्रो यो एटिच्युड छ नि पनि एउटा कारण हो। यहाँलाई के लाग्छ? जस्तो
त्यसमा दुईवटा कुरा। अब पहिलो कुरा त के छ भने पेट्रोलियम पदार्थको उत्खनन गर्ने भन्ने कुरा छ। त्यो 8-10 वटा ठाउँमा पेट्रोलियम पदार्थ छ नेपालमा भनेर उहिले त्यो पश्चिमाहरूले एउटा सर्वे गरेको रहेछ र केही अमेरिकन कम्पनीहरूले, केही बेलायती कम्पनीहरूले त्यो चाहिँ यहाँ पेट्रोल छ भन्ने हिसाबले उनीहरूले चाहिँ त्यसलाई अकुपाई गरेर पनि राखेको रहेछ, होइन? तर मलाई के लाग्छ भने यो प्रोपोगन्डाको विषय मात्रै हो। नेपालमा तेल भएको भए, तेल खानी भएको भए तपाईँको अहिलेसम्म त्यो तेल खानी रहँदैन थियो, या तेलका कुवाहरू चल्थे, होइन? र हामीले अब खानी विभागको मान्छेसँग पनि तपाईँले कहिलेकाहीँ कुरा गर्दा हुन्छ, त्यहाँ खानी विभागमा 8-10 वटा पोइन्टहरूमा पेट्रोलियम पदार्थ छ भन्ने प्रोपोगन्डा मात्रै होला, तर खास नेपालमा तेल खानी छन्हरू जस्तो मलाई लाग्दैन, होइन?
त्यस कारणले यस्तो भ्रममा मलाई हामी बस्नु हुँदैन जस्तो लाग्छ। 83,000 मेगावाट बिजुली उत्पादन हुन्छ भनेर कसैले भनिदियो, कसैले कसले नाप्यो, कसले के गर्यो, त्यसको स्टडी के थियो होइन, के आएर भनौँ।
के आधारमा भनौँ,
अब त्यो चाहिँ मिथ, हामी चाहिँ we are rich in water resources भनेर मात्रै भएन होइन, इकोनोमिकली भाइबल के हो, त्यो पोटेन्सियल के हो, त्यत्रो हाइड्रो पावर अनि लगानी बजार कहाँ छ, त्यत्रो जेनेरेसन गरेर यहाँ खपत हुन्छ कि हुँदैन, बाहिर निर्यात गर्न सक्छ कि सक्दैनौँ, यस्तो कुराहरू हामीले हेर्नुपर्छ।
लगानी कति छ, बजार कहाँ छ होइन।
अब हल्लाको पछाडि नलागौँ होइन। अन्त मैले अर्को कुरा चाहिँ के हो भने प्रोडक्सन सिस्टममा अब एसेम्बल गर्दाखेरि तपाईँको साउथ कोरियामा गरेको छ, अस्ट्रेलियामा गरेको छ, अमेरिकामा गरेको छ, तपाईँको भारतीयहरूसँग मिलेर गरेको छ, अब अफ्रिकन कन्ट्रीसँग मिलेको छ। अब चाइनिज एसेम्बल चाहिँ नेपालमा चाहिँ किन हुँदैन त होइन? उनीहरू चाहिँ नेपालको नेचुरल रिसोर्सलाई प्रयोग गरेर प्रोडक्सन सिस्टममा किन जाँदैनन् भन्ने कुरा छ नि। त्यसको पछाडिको कारण भनेको चाहिँ के हो भने हाम्रो अस्थिर राजनीतिक प्रणाली हो। अब यहाँ त के छ भन्नुहुन्छ भने कन्ट्रीको एउटा प्रष्ट रोडम्याप छैन नि। आज त्यो चेयरमा तपाईँले एउटा कार्यक्रमको नाममा एउटा वे आउट अनुसार कार्यक्रम चलाउनु भएको छ, भोलि अर्को मान्छे आएपछि त्यो चेयर नै ध्वस्त गरिदिन्छ होइन, त्यो ट्र्याकमा हिँड्दैन नि त। त्यस कारणले हाम्रो चाहिँ अब 6-6 महिनामा सरकार परिवर्तन हुन्छ, अनि कोही मान्छे लगानीकर्ता आउने भन्ने कुरा त ऊ त नाफाका लागि आउने हो नि। अनि नाफा गर्ने मान्छेको लगानी नै डुब्ने स्थिति भयो भनेदेखि त उसले त त्यो रिस्क त हेर्छ होइन। त्यस कारणले हाम्रो अस्थिर राजनीतिक प्रणाली र भएको हुनाले त्यो कुरा भएन। त्यहाँ एउटा लगानी बोर्ड भन्ने चिज छ हाम्रो नेपाल गभर्मेन्टले खोलेको, त्यसले वर्षमा एउटा कन्फरेन्स गर्छ होइन। र धेरै मान्छेहरूले नेपालको बजेटभन्दा ठुलो साइजको कमिटमेन्ट आयो, यता आयो, अब यस्तो गर्ने उस्तो गर्ने भन्ने हल्ला पनि सुनिन्छ कि। तर नेपालले तपाईँको आकर्षण गर्ने, लगानीका लागि आकर्षण गर्ने परियोजनाहरू डेभलप गरेको छ होइन। तपाईँ एउटा लगानीकर्ता हो भनेदेखि त तपाईँको रिटर्न यो हो, तपाईँको चाहिँ प्रफिट यो भन्ने देखाउन सकेको छ नेपालले? छैन। अनि त्यो देखाउन सकेको छ भने त्यसमा भूराजनीतिक इन्ट्रेस्ट, व्यापारको इन्ट्रेस्ट त गाँसिएर आउँछ होइन। जस्तो युरिया मल चाहिँ चिनले आएर प्रोडक्सन गरिदिने हो नेपालमा, अब भारतबाट सबै युरिया मल आइरहेको छ। अब तपाईँको त्यो उसले चाहिँ यत्रो बजार छोडेर त्यो प्रोडक्सन सिस्टम गर्न दिन्छ त दिँदैन नि त होइन। अब एकछिनको लागि ल हाम्रो देशमा चाहिँ अब गाडी बन्दैन, गाडी एसेम्बल गर्न चिनी आयो होइन। भारतीय गाडीले ठुलो हिस्सा ओगटेको छ भने त्यो कम्पनीले यहाँ चाहिँ ठुलो एउटा चाहिँ इन्डस्ट्री, प्रोडक्सन इन्डस्ट्री खोलेर एसेम्बल नै गर्ने कुरा भयो भने पनि दिन्छ त दिँदैन नि त। मुख्य कुरा त बजार हो। टायरकै कुरा गरौँ त, हामी त टायर त प्रोडक्सन गर्न सक्थ्यौँ होइन, तर अब त्यो भारतबाट सबै टायरहरू आइराखेका छन् भनेपछि अब त्यो पनि दिँदैन। धारा, पानी, टायल होइन, अब त्यो बिजुलीका इक्विपमेन्ट्सहरू यी सबै त हामीले त इम्पोर्टै गरेका छौँ नि सर। भनेपछि मेरो बजार जुन चलिरहेको छ, अब तपाईँले चाहिँ त्यहाँ प्रोडक्सन गरेर त्यसलाई रिप्लेस गर्नु भनेदेखि लडाइँ त लड्छ होइन। त्यस कारणले अहिलेको इन्ट्रेस्ट भनेको यो होला जस्तो लाग्छ। त्यसैले अस्थिर राजनीतिक प्रणाली भएको हुनाले हाम्रो एफडिआईलाई अहिले ट्रेन्ड हेर्नुहोस् न, पहिले पहिले केही जोइन्ट भेन्चरमा लगानीकर्ताहरू आयो भने पनि अब उनीहरूले लगानी गरे भने उनीहरूको लगानी त राम्रोसँग रिटर्न त भएन होइन। र अहिले चाहिँ अब बल्ल बल्ल पोलिसी इन्डोर्स गर्न खोज्यो, अब लेगल हर्डल्स छ होइन, नाफाको ग्यारेन्टी छैन, अनि अब तपाईँको टेक्नोलोजीको ग्यारेन्टी छैन होइन, प्रोजेक्ट चाहिँ फिजिबल छ कि छैन, अब त्यो नभएको कारणले अहिले हाम्रो त एफडिआईमा त शून्य हो हेर्नुहोस् होइन। त्यो एग्रिमेन्ट भयो भने पैसा आएको देख्नु भएको छ त पछिल्लो अवधिमा देख्नु भएको छैन।
जस्तो हामीले हेर्नु न, काठमाडौँले बेजिङलाई हेर्दा छ नि एउटा दृष्टिकोण छ। काठमाडौँको हेराइ चाहिँ के छ भने सरकारमा जो हुन्छ त्यसको लेन्सले, त्यसको स्वार्थले बेजिङलाई हेर्छ भनौँ न, दिल्लीलाई पनि त्यसरी हेर्छ। तर बेजिङले चाहिँ जे हुँदा पनि एउटै लेन्सले हेर्छ काठमाडौँलाई होइन। हाम्रो चाहिँ यो गुटगत राजनीति र अस्थिर राजनीतिको एउटा चपेटा हो, ब्युरोक्रेट्स अर्को छ होइन, न्याय प्रणाली अर्को छ नि त एउटा होइन, पिपुलकै कुराहरू पनि छ, हाम्रो नेपाली एटिच्युड भनेर छ फेरि होइन। यो सबै अबका दिनमा चाहिँ के साँच्चै यसै गरी जान्छ या यसको कुनै आइस ब्रेक भएर चीन र नेपालसँग बसेर काम गर्नका लागि काठमाडौँले के पहल गर्छ र बेजिङले के गर्छ भन्ने यहाँलाई चाहिँ के लाग्छ? अबको सुदूर भविष्य चाहिँ कस्तो छ यहाँले हेर्दा?
हामीले दुःख पाउनुपर्छ, हामीले चेत्नुपर्छ। हामी नेपालीहरूले चेतेकै छैनौँ होइन। विदेशी हस्तक्षेपको पीडा के हुन्छ भन्ने कुरा त हामीले चेतेका छैनौँ, जसरी भारतीयहरूले चेते, चिनियाहरूले चेते होइन। अब ब्रिटिसको साम्राज्य भएको बेलामा 300 वर्ष त यता ब्रिटिसले शासन गर्यो होइन, उनीहरूको फोर फादरले जुन तपाईँको त्यहाँ इन्क्रोचमेन्ट गरे इकोनोमिक पोलिटिकल्ली, त्यस कारणले नेसन के हो भन्ने कुरा त्यहाँका भारतीयहरूले बुझे होइन। उनीहरूले चाहिँ हाम्रो देशमा आने भने होइन।
अमेरिकाले नै बुझौँ, उसको 100 वर्षसम्म तपाईँको नेसनालिटी थिएन होइन, अमेरिकी स्वतन्त्र सङ्ग्राम भयो। त्यस कारणले अब त्यहाँ त बेलायतबाट मान्छेहरू गए, युरोपियन कन्ट्रीहरूबाट मान्छेहरू गए, 100 वर्षसम्म त उसको आइडेन्टिटी भएन, घर कहाँ हो भन्दाखेरि बेलायत भनौँ होइन। अब त्यहाँको इन्डिजिनियस पिपुल र बाहिरको आप्रवासीहरूको बिचको लडाइँ भयो, त्यस कारणले अहिले पो अमेरिकनहरू भए होइन। चिनको पनि तपाईँको 5000 वर्षको लामो इतिहासमा 22वटा त डाइनास्टीहरू थिए त्यसमा त्यहाँ होइन। छिङ वंश त त्यहाँको अन्तिम डाइनास्टी थियो। अब त्यहाँ पोर्चुगिजको उपनिवेश थियो, जापानिजहरूको थियो होइन, त्यसपछि बेलायतीहरूको थियो, जर्मनको थियो होइन, स्पेनिसहरूको थियो।
स्पेनिसहरूकै थियो
अनि त्यसपछि त्यो उपनिवेशबाट प्रताडित भएको थिए। अब जापानले त एउटा नान्जिङ भन्ने सिटीमा 3 लाख मान्छे त एकै रातमा मारिदिएको छ होइन। त्यस कारणले देश र वैदेशिक हस्तक्षेपको पीडा के हुँदो रहेछ भने उनीहरूले पनि बुझे, देश त्यत्तिकै बन्दैन नि। अब हाम्रो त संसारमा सबै देशहरू उपनिवेश हुँदाखेरि संसारमा दुईवटा देशहरू उपनिवेश भएनन्, एउटा एसियामा नेपाल भएन होइन, एउटा अफ्रिकामा इथोपिया भएन, हेर्नुहोस् है त। त्यस कारणले वैदेशिक हस्तक्षेप र वैदेशिक हस्तक्षेपको पीडा के हुन्छ भनेर हामीले त बुझेकै छैनौँ होइन। त्यस कारणले यो देश बनाउने पीडा, देशको स्वाधीनता बचाउने पीडा त हामीलाई छैन नि त। हामी त पढालेखा मान्छेहरू के भयो भने एउटा एउटा पर्सपेक्टिभ बोक्न थाल्यौँ। म अमेरिकन पर्सपेक्टिभ बोक्छु, अर्को इन्डियन पर्सपेक्टिभ बोक्ला, अर्को चाइनिज पर्सपेक्टिभ बोक्ला होइन। हाम्रो त मान्यता के भयो भन्दाखेरि कुनै वैदेशिक मतलब चाहिँ शक्तिको आडमा त्यो जगमा हामी उभियौँ भनेदेखि यहाँ राजनीति पनि बन्ने हो, हाम्रो आर्थिक पनि बन्ने हो भन्ने मिथ त्यो भाष्य पो क्रिएट भएको छ देशमा।
भनेको pro Chinese, pro Indian, pro American भन्ने प्रो विद्वान, पत्रकार, अर्थशास्त्री, योजना, राजनीति सबै त्यही।
भन्ने भयो भने यसलाई त सबै सबै अब भारतीयको सपोर्ट छ, त्यस कारणले यो त छिटो जान्छ अगाडि ब्युरोक्रेसीमा, करियर डेभलपमेन्टमा, पोलिटिक्समा। यो त अमेरिकन ब्याकअपमा छ। अब यस्तो यस्तो भाष्य क्रिएट भएको छ कि यो त गलत कुरा हो नि। हामी त नेपाली हो नि सर होइन। नेपालीको आँखाबाट सोच्नुपर्छ कि अब पढेलेखा मान्छे त्यस्तो भइदिने होइन। अब यसमा धेरै कुरा छ सर। अब जस्तो हाम्रो कोर्सहरू, करिकुलमहरू त्यो ढङ्गले डिजाइन भए। हामीले गौतम बुद्ध छोडेर तपाईँको प्लेटो, एरिस्टोटल पढ्यौँ होइन। हाम्रा इकोनोमिस्टहरू थियो होला नि त, कौटिल्य थियो होला, कन्फ्युसियस थियो होला हाम्रो रिजनका, उनीहरूलाई छोडेर हामीले चाहिँ अब एडम स्मिथ पढ्यौँ होइन।
एडम स्मिथ पढ्यौँ,
अब अङ्ग्रेजी बोलियो भनेदेखि तपाईँको चाहिँ हामी विद्वान भयौँ होइन।
विद्वान हुनुभयो,
अब हाम्रो चाहिँ भनौँ न तपाईँको ग्लोबलाइजेसनको प्याटर्नमा त पहिले पनि थियो त, हाम्रो भाषामा सियो, हाम्रो संस्कृतिमा सियो होइन। अब तपाईँको हाम्रो पूर्वीय दर्शन त संसारमा सबभन्दा इन्रिच थियो होइन।
अर्थ
अब त्यहाँ षड्दर्शनको कुरा हेर्ने भने, हाम्रो रामायण हेर्ने भने, हामीले मानेको गीता हेर्ने भनेदेखि कम फिलोसफी थियो त। हामीले चाहिँ तपाईँको पश्चिमाहरूको फिलोसफी पढ्यौँ भनेदेखि चाहिँ विद्वान हुने भयौँ हेर्नुहोस् होइन। अब यस्तै यस्तै कुराले हामीलाई बिगारेको छ होइन। त्यस कारणले we have to rethink होइन। हामीले जुन एउटा चाहिँ इन्टेलेक्चुअल पन डेभलप गरेर आयौँ भन्ने कुरा छ नि, त्यो सब वेस्टर्नाइजेसन हो होइन। हामीले आफ्नो ओन संस्कृतिलाई र आफ्नो शक्तिलाई, आफ्नो तागतलाई जबसम्म चिन्दैनौँ नि तबसम्म देश उँभो लाग्दैन। र त्यो तागतलाई चिन्नको लागि त के हो भने दुःख पाउनु पर्दो रहेछ होइन। हामीले कहाँ दुःख पाएको छौँ? अब अहिले त के ट्रेन्ड भयो भनेदेखि देश गरिब भयो, अब तपाईँको व्यक्ति धनी भए।
व्यक्ति धनी भए।
अब अहिले त तपाईँको के छ भने मान्छेहरूले काठमाडौँमा घर जग्गाको काम गर्ने मान्छेहरूले घर जग्गा चलेन चलेन भन्छन् नि, पैसावाला मान्छेहरूले अमेरिका अस्ट्रेलियामा घर किन्न थाले। देशको इन्टेलेक्चुअल ह्युमन रिसोर्स सबै अस्ट्रेलिया अमेरिका पुग्यो, बेलायत पुग्यो होइन। अनि त्यसपछि अब देशको ह्युमन रिसोर्स बाहिरिँदाखेरि चुप लागेर बस्ने, देशको इकोनोमी बाहिरिँदाखेरि चुप लागेर बस्ने, अनि देश चाहिँ कहाँबाट बन्छ?
सरकारले रेमिटेन्स कम हुन्छ भनेर आफै लागेर युवाहरू बेच्छ। अब म अलिकति यहाँलाई छ नि यो है मैले उठाएको एउटा प्रश्न, जस्तो बेजिङले काठमाडौँलाई कसरी हेर्छ होइन, एउटा यो डेभलपमेन्ट पर्सपेक्टिभमा र अब आउने एउटा फ्युचर पर्सपेक्टिभमा अबको सम्भावना यो जियो पोलिटिकल गेमभित्र होइन यो देखिन्छ।
हजुर।
किनभने बङ्गलादेशको प्रकरणपछि म अलिकति यहाँलाई छ नि जस्तो यहाँले पाकिस्तानसँग गोदारको कुरा आयो होइन, उसको बन्दरगाह मैले रणनैतिक रूपले चिनले चाहिँ गोदार, हबनटट्टा होइन, हेरौँ मालदिभ्समा थियो, अब त्यो चाहिँ पछि भारतले आफ्नो फोल्डमा ल्यायो फेरि होइन। यो पोस्ट बङ्गलादेश केसपछि रणनैतिक रूपले हाम्रो अवस्थितिमा के बदलाव आएको छ?
यस्तो सर, हामी यहाँ बसेर डिस्कसन गर्छौँ होइन, तर चिनमा 1100 युनिभर्सिटी छन्, नेपालको बारेमा कति स्टडी हुन्छ होला होइन। नेपालको मिडियामा अब एउटा केही भिजिट हुने भयो भनेदेखि तपाईँको हामी बहस छलफल गर्छौँ होइन, तर अब चिनिया मिडियामा कति बहस छलफल होला होइन। त्यसपछि अब हामी यहाँबाट तपाईँको चिन भ्रमणमा गयौँ भने मकैबारी डुलेर आउँछौँ होइन।
अब चिनियाहरू नेपाल भिजिट गर्यो भने के होला होइन, यसबाट पनि थाहा हुन्छ कि हाम्रा भिजिटहरू होइन एकले अर्को देशलाई दिने महत्त्वको कुरा त यहीँबाट पनि थाहा हुन्छ नि। त्यसो भएको हुनाले मलाई अघि सुरुमा मैले उठान गरेको थिएँ, हामी जब बाइल्याटरल रिलेसनको कुरा गर्छौँ त्यसमा नेसनल इन्ट्रेस्ट चाहिँ के छ भन्ने कुरा पत्ता लगाउनु पर्यो। चिनले नेपालसँग चाहने भनेको त्यही हो, एन्टी चाइनिज एक्टिभिटिज नेपालमा नहोस् होइन। हाम्रा दुश्मनहरू चाहिँ पश्चिमाहरू भए, अमेरिकनहरू भए होइन। अब त्यहाँ चाहिँ तपाईँको दलाई लामा पनि गएर भारतमा बसेका छन्। अब त्यहाँबाट खम्पा विद्रोहको कुरा जस्तै केही कुराहरू जोडिन सक्छ होइन। त्यस कारणले नेपालको सोइल, नेपालको माटो प्रयोग गरेर चिनिया गतिविधि नहोस् भन्ने एउटा उसको मेजर इन्ट्रेस्ट हो र त्यो गतिविधि भयो भने चाहिँ ऊ काठमाडौँलाई सहन सक्दैन होइन। जस्तो योभन्दा अगाडिको सरकार हुँदाखेरि तपाईँको त्यो दलाई लामाको भिजिट चाहिँ लुम्बिनीमा हुने भयो होइन, त्यतिखेर चाइनिजहरूलाई पसिना आयो होइन र उनीहरूले रातारात त्यो कुरा रोक्न सफल भयो नि। यो एउटा इन्ट्रेस्ट हो उनीहरूको र काठमाडौँलाई बेजिङले हेर्ने कुरा भनेको यसमा निर्भर रहन्छ। दोस्रो कुरा के हो भने उसँग कमोडिटी छ, उसले अफ्रिकाको बजार क्याप्चर गरिसक्यो, ल्याटिन अमेरिकाका कन्ट्रीहरू त्यति धेरै कन्ट्रीहरू छन् त्यो क्याप्चर गरिसक्यो, साउथ इस्ट एसियन कन्ट्रीहरू उसले क्याप्चर गरिसक्यो होइन।
गरिसक्यो। अब दक्षिण एसियाको पालो
अनि त्यसपछि अब उसको पालो भनेको दक्षिण एसिया हो, किनभने यहाँ जनसङ्ख्या छ, नेपालमा त थोरै जनसङ्ख्या छ, अब भारतमा जनसङ्ख्या छ, त्यसपछि बङ्गलादेशमा जनसङ्ख्या छ, पाकिस्तानमा जनसङ्ख्या छ होइन। भनेपछि त्यो ठाउँमा हाम्रो ट्रेडलाई कसरी एक्सपान्सन गर्ने भन्ने कुरा नै उसको मेजर कुरा हो र उसले भुटानबाट छिर्न खोज्छ, त्यताबाट पनि पाउँदैन होइन। अब त्यसपछि एउटा सल्ल बग्ने छोटो बाटो होइन। अब किनभने ट्रेडको प्रफिट त केमा डिटरमाइन गर्छ भने इकोनोमिक स्केलिङ भन्छ नि, त्यो डिस्टेन्समा पनि हेर्छ कि। जस्तो हुम्लामा अब मोटर पुगेको छैन, त्यहाँ एउटा चाउचाउको दाम 200 रुपियाँ छ भनेर हामीले चित्त दुखाएर पनि भएन, हेलिकप्टरबाट उसबाट जहाजबाट जान्छ नि त।
एक्सेसको कुरा रह्यो,
नेपालमा जुनमा हुने चाउचाउ र त्यहाँको चाउचाउ फरक कुरा हो र उसले हेरेको भनेको बाटो हो होइन। कसरी चाहिँ सस्तो मूल्यमा बढी नाफा हुने हिसाबले त्यो बजार कब्जा गर्ने, त्यो दुईवटा इन्ट्रेस्ट भन्दा
त्यसको सम्भावना के देखिन्छ? नेपाल त्यसको गेटवेमा चाहिँ छ
म आउँदैछु होइन। अब त्यो दुईवटा दृष्टिकोणबाट उसले काठमाडौँलाई हेर्ने हो होइन। अब हाम्रो चाहिँ उहिले विश्वेश्वर प्रसाद कोइरालाको पाला होइन, महेन्द्रको पालादेखि नै चाहिँ एउटा नेपालमा चाहिँ के भाष्य क्रिएट भएको छ भने ओहो भारत र चिन चाहिँ दुश्मन दुश्मन हुन्, भारत खुसी भएन भने चिन सपोर्टमा लिने, अब चिन चाहिँ बेखुसी भयो भने भारतको सपोर्ट लिने होइन भन्ने खालको ट्रेडिसनल एउटा परम्परा छ। त्यो परम्परालाई चाहिँ हामी बोकिरहेका छौँ। भारतले बोलाएन भने के फरक पर्छ, चिन गइदिन्छु होइन। भारतले तेल दिएन भने के फरक पर्छ, चिनसँग नाका खोल्छु होइन। यसरी हेरिएको छ नि त। र विगतको प्रयास पनि त्यसरी भएको छ। जस्तो एकछिनको लागि हामीसँग तिनवटा ब्लकेड भए होइन इन्डियाबाट। अब यो चाहिँ महेन्द्रको पालामा भयो एउटा ब्लकेड होइन। उनले चाहिँ तपाईँको अब उनकै पालामा चाइनासँग इकोनोमिक टाइज भयो। 1951मा टङ्कप्रसाद आचार्य प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यहाँ खगेन्द्र जङ गुरुङलाई प्रयोग गरेर तपाईँको माओ सेतुङलाई चिठी लेख्नु हो महेन्द्रले, अब आवश्यक पऱ्यो भने लालसेना पनि तयार गराउन सक्छु भन्ने कुरा भयो। अनि त्यसपछि त्यो ब्लकेड भयो अनि कोदारी राजमार्ग खुल्यो होइन।
खुल्यो
परिणाम त्यो भयो कि किनभने भारतले नाकाबन्दी गर्यो, चिनतिर बढाउन चाहन्छु, कोदारी राजमार्ग बनाइदियो हेर्नुहोस् होइन। कोदारी राजमार्ग बनाएपछि अब यहाँ चाहिँ एन्टी कम्युनिस्ट मान्छेहरूले चाहिँ के भन्यो भने अब चाहिँ त्यो बाटोबाट साम्यवाद छिर्ने भयो यहाँ होइन। भनेपछि रेल चढेर बस चढेर साम्यवाद आउँदैन भन्ने पनि नारा लाग्यो नि त विगतमा होइन। अब दोस्रो कुरा पञ्चायतको बेलामा भयो त्यो होइन, 45 सालमा भयो।
45 साल
त्यसको परिणामले नेपालमा बहुदल आएको थियो होइन, व्यवस्था फेरियो।
व्यवस्था फेरियो,
अनि अस्ति भयो नि, अन्त केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यहाँ चाहिँ रेलवे बन्ने कुरा भयो, पेट्रोलियम पदार्थको कुरा भयो, इकोनोमिक फाइबरको कुरा भयो, के अरे यो इन्टरनेट फाइबरको कुरा भयो, इकोनोमिक करिडोरको कुरा भयो होइन, सारा कुराहरू भयो नि त। तर खोइ त कार्यान्वयन भएन। हामी कम्पिटेटिभ मार्केटमा आफ्नो प्रोडक्सन सिस्टम छैन भने ट्रेडमा त कम्पिटिसन गर्नुपर्छ नि त हामीले, तर त्यो ट्रेडमा कम्पिटिसन गर्ने मेकानिजम पनि रहेन होइन। त्यस कारणले बेजिङले चिनलाई हेर्ने भनेको दुईवटा इन्ट्रेस्ट हो। अब हाम्रो चाहिँ इन्ट्रेस्ट के हो त भन्दाखेरि हिजो एउटा जमाना थियो, 1917मा तपाईँको सोभियत युनियन बन्यो होइन, 1949मा चिन बन्यो। त्यो एउटा भाइचारा सम्बन्ध थियो, एउटा आइडियोलोजिकल सम्बन्ध थियो। 1949मा माओले शासन लिने बित्तिकै चिनबाट हजारौँ तपाईँको के अरे रसियाबाट हजारौँ इन्जिनियरहरू आए होइन, पूर्वाधार बनाइदिए नि। अब आज यस्तो स्थिति रहँदैन होइन। यो 21औँ शताब्दी भनेको पुँजीवादी समाज हो कि चिन चाहिँ समाजवादी देश भनेर हिँड्छौँ, तर त्यहाँ जति पुँजीवादको एक्सर्साइज कहीँ छैन होइन।
कहीँ छैन।
भनेपछि नाफा बिना त उसले त केही काम गर्नेवाला छैन, इन्ट्रेस्ट बिना त केही काम गर्नेवाला छैन। अनि हामी चाहिँ ओहो हामी त देशमा कम्युनिस्टको सरकार छ त्यस कारणले अब चिनले सबै कुरा गरिदिन्छ भन्ने हिसाबबाट हेऱ्यौँ भनेदेखि त्यो गलत हुन्छ।
यो आम मानिसको एउटा जिज्ञासा छ क्या यहाँ, म यहाँलाई त्यो राख्न चाहन्छु। जस्तो चीन नेपालमा चाहिँ एउटै कम्युनिस्ट पार्टी होस् भन्ने चाहन्छ भन्ने चाहिँ अधिकांश नेताहरूले भाषण गर्छन् क्या होइन। यो अहिले यहाँले भन्नुभएको विषयलाई त्यसको चिनलाई के फाइदा हुन्छ? यहाँले भन्नुभएको अहिले दुईवटा रणनीति थियो नि, एक चीन नीति र उसको नेपालको चाहिँ भूमि चीनको विरुद्ध प्रयोग नगरोस् भन्नका लागि त्यो नियन्त्रण मुखी सजिलो भएर हो कि एकदम सर्टमा
यस्तो छ, अब नेपाल केही न केही कम्युनिस्ट आइडियोलोजीको उर्वर भूमि हो होइन। अब तपाईँले भनेको प्रश्नसँग त म सहमत छैन होइन। जियोपोलिटिकल टुलको इन्जेक्ट नभएको त नेपालमा लेफ्ट पार्टीहरू त छन् जस्तो मलाई लाग्दैन होइन। र मैले के हेर्छु भन्दाखेरि यदि चिनले त्यस्तो कुरा चाहन्थ्यो भने उसकै देशको लिडरको नाममा, उसकै देशको लिडरको आइडियोलोजीमा तपाईँको यहाँ युद्ध त भयो होइन माओवादको नाममा होइन, तर त्यतिखेर राजाको होइन टेरोरिस्ट घोषणा गर, तर त्यतिखेर राजाको थियो ज्ञानेन्द्र थिए होइन।
माओवाद भनेर ब्ल्याकलिस्ट भयो, टेरोरिस्टै घोषणा गर्यो सरकारले होइन।
ज्ञानेन्द्रलाई सपोर्ट गरेर माओवादीहरू मार्न हतियार किन्न चाइनाले सहयोग गरे होइन र होइन, हो कि इतिहास त जीवित छ नि। हतियार किन्नको लागि चाइनाले पैसा दियो कि दिएन त्यतिखेर? दियो। यदि त्यो कुरामा चाइनाको कुरामा हामी सपोर्ट गर्थ्यौँ भनेदेखि त उसको नेताको नाममा, उसको देशको नेताको विचारधाराको नाममा होइन यत्रो आन्दोलन हुँदाखेरि त उनीहरूलाई सहयोग गर्नु पर्थ्यो नि, तर इतिहासमा कहीँ कतै भेटिएन होइन। त्यस कारणले यो मिथ चाहिँ गलत हो। उसको के हो भने अरू देश जस्तो पोजिसन गरेर 10 वर्षपछि 20 वर्षपछि यो मान्छेलाई नेता बनाउँछु भनेर ऊ लाग्दैन। मेरो एनालाइसिस जहाँसम्म छ, ऊ चाहिँ रेडी टु it, म भोकाएको छु, टेबलमा केक छ, यो केक खाने हो होइन भनेपछि उसको जसरी पनि त्यो दुईवटा इन्ट्रेस्ट त पुरा गर्ने हो नि, चाहे यहाँ राजाको सरकार होस्, चाहे काङ्ग्रेसको सरकार होस्, चाहे एमालेको सरकार होस्, जो होस् होइन, उसको त्यो दुईवटा इन्ट्रेस्टभन्दा कुरा छैन। त्यस कारणले पोलिटिकल बाइसनेसको हिसाबले चाइनाले हेर्छ जस्तो मलाई लाग्दैन।
मलाई अब अलिकति यो बिआरआईसँग सम्बन्धित नि, जस्तो बिआरआईसँग सम्बन्धित प्रोजेक्टहरूमध्ये पोखरा विमानस्थल छ नि, त्यो चाहिँ चिनको रणनीतिक हो भन्ने चाहिँ धेरैको आम हाम्रो मिथ भनौँ या न्यारेटिभ भनौँ हो।
हजुर।
किनभने त्यो चाहिँ भोलि हवाई अड्डाको रूपमा प्रयोग गर्छ दक्षिणका विरुद्ध भन्ने एउटा भाष्य चाहिँ छ नि, एउटा कन्सपिरेसी थ्योरीबाट निकालेको थियो होइन। त्यसो हुनाले त्यो पोखरा विमानस्थलको ऋण पनि मिना गर्दैन, त्यसलाई ट्र्यापमै राख्छ छ नि उसले, त्यो बिआरआई हो भन्ने। अब मैले आम यहाँलाई भन्नुपर्दा जति पनि सी जिनपिङको नेपाल भ्रमण भएबाट जति आयोजनाहरू साइन भए नि त्यो बिआरआई अन्तर्गत हो भन्यो भने चाहिँ चिनले दिन्छ या त्यो ऋणमा हो भने दिन्छ, अन्यथा अरू दिन्न भन्ने चाहिँ मानिसको एउटा आम भाष्य छ नि। यसलाई चाहिँ यहाँको बुझाइले, यहाँले नेपाल चिन चाइना चिन सम्बन्धलाई बुझेका कारणले चिनियाहरूको नेचर प्रविधि भनौँ न होइन, उनीहरूको एटिच्युडका कारणले यहाँ चाहिँ के भन्नुहुन्छ त्यो विषयलाई चाहिँ कस्तो लाग्छ?
अब यो पनि एउटा होइन, ठिक छ।
अब अहिले यहाँले भनिसक्नुभयो धेरै कुरा त होइन, नाफाका कुराहरूमा हेर्छन् भन्ने,
हजुर, बिआरआईमा आउनुभयो, सबैभन्दा पहिले बुझ्नुपर्ने बिआरआई भनेको के हो होइन, यो बेल्ट रोड इनिसिएटिभ भनेको के हो, यो कुरा बुझ्नु पऱ्यो नि। कुन परियोजना आयो भने बिआरआई हुने, कुन परियोजना आयो भने चाइनिज गभर्मेन्टको हुने, केमा फरक छ होइन? त्यो फरक त म त देख्दिनँ होइन। उनीहरूले के भने भन्दाखेरि चाइनाले गो ग्लोबल भन्ने इकोनोमिक पोलिसी लियो होइन, नाइबरिङ फर्स्ट भन्ने पोलिसी लियो। उसले समुद्रबाट जोड्नेहरूलाई बेल्ट रोडको हिसाबमा संसारसँग जोडिएर ट्रेड गर्ने होइन, अनि जमिनबाट जोडिएका रोड बनाएर हामी चाहिँ अथवा रेलवेबाट चाहिँ हामी ट्रेड गर्ने, उनीहरूको गो ग्लोबल पोलिसी हामी गभर्मेन्टको हिसाबबाट संसारभरि संरचनाहरू बनाइदिन्छौँ, तिमीहरू चाइनिजहरू जाओ, पैसा कमाओ, फेरि चाइना फर्क।
रेलवेबाट
सिम्पल चाइनाको रणनीति यही हो नि त होइन। अब यहाँ चाहिँ के हो भने कुनै परियोजना बन्यो भनेदेखि यो बिआरआई भनौँ होइन, अब यो परियोजना बन्यो भने चाइनिज गभर्मेन्ट भनौँ, उसको चाहिँ के इन्स्टिट्युसन त्यस्तो छ कि यो BRI office headquarter Kathmandu office यस्तो बनाएको छ चाइनाले? बनाएको छैन नि त होइन। त्यसैले के हुन्छ भन्दाखेरि यो बिआरआई भनेको जस्ट एउटा बाइल्याटरल कम्पोनेन्ट हो क्या यो होइन। तपाईँको पनि केही सेयर होस्, मेरो पनि केही सेयर होस्, त्यसमा अब ऋण भए पनि विन विनको सिचुएसन होस्, यसमा 6-7 वटा कम्पोनेन्ट छ।
विन विनको कुराहरू।
एउटा government to government relation, people to people relation होइन, अनि संरचना, एजुकेसन, यस्तै यस्तै कुराहरूमा लगानी गर्ने कुरा छ त्यसमा होइन।
अब यो चाहिँ हामीले पहिले क्लियर हुनुपर्ने जरुरी छ। आखिरी त्यो बिआरआई भन्यो भने चाइनिजको कुरा भयो, उता अरू एड भन्यो भने चाइनिजको कुरा भयो क्या, होइन? यो that is not the difference. अब जस्ट एउटा उसको प्रोग्राम हो यो, होइन? र त्यो प्रोग्राम चाहिँ गो ग्लोबल भन्ने नीतिबाट गाइडेन्स छ, होइन? चाइनिजहरू विदेश जाओस्, गभर्मेन्टले संरचना बनाइदिने, त्यहाँ चाहिँ ट्रेड गरेर पैसा कमाएर ल्याऊ, होइन, लगानी गर। अब यहाँ ऋण भने पनि अनुदान भने पनि त्यसको पछाडि त नेसनल इन्ट्रेस्ट त हुन्छ, होइन? अब हामीले त्यहाँ 19-20 अरब पैसा ऋण लियौँ कि जस्तो लाग्छ त्यो विमानस्थल बनाउँदाखेरि, होइन? अब त्यसको फिजिबिलिटी हेरियो कि हेरिएन, त्यो विमानस्थल आवश्यक थियो कि थिएन, होइन? अब त्यो चाहिँ अब त्यसका पक्ष त्यतिखेर साइन गर्ने मान्छेहरूले त्यो कुरा जान्ने कुरा हो, होइन? काहीँ पनि लगानी हुन्छ, कुनै संरचना बन्छ भने त्यसलाई दिने इकोनोमिक
त्यसले के परिणाम कति वर्षमा दिन्छ,
दिन्छ भन्ने कुराको एनालाइसिस नगरिकन अनि त्यस रिटर्न अन इन्भेस्टमेन्ट, होइन, भन्ने कुरा नहेरिकन तपाईँको व्यक्तिगत इन्ट्रेस्टका लागि परियोजनाहरू बन्छन् भने त्यस्तै त्यस्तै कुरा हुन्छ।
आरओआई भन्छ नि हामी, रिटर्न अन इन्भेस्टमेन्ट होइन, कतिमा निकाल्छौँ होइन,
र मलाई के लाग्छ भने अब यो बिआरआई भन्ने एउटा यस्तो चिज छ। तपाईँलाई एउटा इक्जाम्पल दिउँ। म बेजिङमा पढ्दाखेरि एउटा साउथ सुडानको मान्छे थियो, होइन? बेलुका बियर खाएछ, Mister Roka, I to talk with you भन्नु मलाई। बाहिर गएपछि कहाँ कहाँ रोयो, होइन? मैले के भने भने यार म बेजिङ आएर पढ्दैछु, म चाहिँ साउथ सुडानी हुँ, मेरो देश चाहिँ यङ्गेस्ट कन्ट्री हो, होइन? तर अमेरिकन आउँछ, मेरो देशबाट क्रुड ओइल निकाल्छ, अनि अलिकति बोर्डरबाट पारी निकाल्छ, अनि त्यसलाई रिफाइन गर्छ, अनि मेरै देशमा बेच्छ, होइन?
त्यहीँ बेच्छ,
अनि म चाइना पढ्न आएँ, म गभर्मेन्टको मान्छे हुँ, होइन? अब यो चाइनाले मलाई स्कलरसिप दियो, यसले पनि के गर्छ भने त्यहाँ अब कम्पनीहरू पुगिसके, होइन? यसले पनि त्यहाँबाट क्रुड ओइलले हेरेको छ, त्यो क्रुड ओइल निकाल्छ अनि बाहिर एउटा कम्पनी खोल्छ, अनि त्यसपछि फेरि मलाई नै बेच्छ, होइन? भनेपछि मेरो देश कसरी म लाग्छ, साह्रै पीडा भयो, I am to quit my PhD and return back my country भनौँ कि उसलाई। अब यसरी पनि हेर्नु पऱ्यो नि त, देशको पीडा त त्यसरी दुख्दो रहेछ, होइन? तर अब यहाँ त जो शासन सत्तामा छु उसले मलाई देश सम्हालेको छु, अरूलाई त देशकै चिन्ता छैन भन्ने एउटा भाष्य पनि छ नि। सार्वजनिक पदमा नभएका मान्छेहरूले, पोलिटिक्समा नभएका मान्छेहरूले पनि देशको चिन्ता गर्छन् र भने जस्तो बुझाइ छ कि देशको चिन्ता हुने मान्छेहरूले त पोलिटिक्समा आउनु पऱ्यो भन्ने पनि बुझाइ छ। आखिर देशको चिन्ता त सबैलाई छ, किनभने देशको नागरिक हुनुको अनागरिक हुनुको पीडा त के के होला त्यो त सबैलाई थाहा भएको कुरा होला नि त, होइन?
सबैलाई छ।
त्यसरी हेर्दाखेरि मलाई के लाग्छ भने तपाईँले भनेको यो बिआरआई परियोजना चाहिँ खास गरी चाइनाले यसलाई जियो पोलिटिकल टुलको रूपमा प्रयोग नगरे पनि अरूले यसलाई जियो पोलिटिकल टुलको रूपमा हेर्दै छन्। चाइनाको रणनीतिलाई विस्तार गर्ने एउटा माध्यमको रूपमा हेरेको हुनाले यसलाई काउन्टर दिनुको लागि त्यो ट्रेडसँगै सम्बन्धित छ क्या फेरि, होइन? चाइना नेपाल केरुङ काठमाडौँ रेलवे बनाउने के होला, चाइनिज पर्यटकहरू नेपाल आउलान्, घुम्लान्, नेपाल इकोनोमिक रूपमा आत्मनिर्भर होला, होइन? छिमेकी उँभो लागेको त कसैलाई मन पर्दैन नि, होइन? त्यस कारणले त्यो रेलवेलाई चाहिँ डिस्ट्रोय गर्नुपर्छ भनेर लाग्यो होला कति, ट्रेड भोल्युम बढ्छ है चिनसँग भन्ने कुरा पनि भयो होला। अनि त्यसका पक्षमा काम गर्ने मान्छेहरूले it is not feasible, कहाँ तपाईँको ऋण लिएर पनि तपाईँको ट्रेन बनाउने हो भन्नेहरू पनि भयो होला, होइन?
के गर्न जाने भारतमा भए त कमसेकम श्राद्ध गर्न जाने भन्छन् होइन।
भन्ने होइन।
अब म यहाँलाई अलिकति यो विषयमा अलिकति मेरो दुईवटा प्रश्न छन्, अब अलिक समयको अन्तिम अन्तिममा छु।
हजुर।
जस्तो पछिल्लो समय जुन जियो पोलिटिक्समा विकास भएको कुराहरू, रसिया, चीन, इन्डिया होइन, तथापि भारतको सम्बन्ध अमेरिकासँग पनि राम्रो छ, इरानसँग पनि छ, हामीले हेऱ्यौँ नि होइन, इजरायलसँग पनि छ, हेऱ्यौँ हामीले युक्रेनसँग छ, रसियासँग छ, चिनसँग पनि छ। उसको त्यो कूटनैतिक सफलता नै भनौँ होइन, सबैसँग राष्ट्रिय स्वार्थका आधारमा उसले सम्बन्ध राख्छ। हामी त्यो सकिरहेको छैनौँ। पछिल्लो समय ट्रम्पको उदयपछि, ट्रम्प कार्डपछि होला होइन, तर भारत र चीन र रसिया ब्रिक्स भनौँ न हामीले होइन, त्यसले चाहिँ अहिले सुरुमा यहाँ भन्छ डिडलराइजेसन हो, त्यो प्रोसेसमा संस्थागत रूपमा अब होइन त अगाडि बढाएको छ। यसले पार्ने विश्व राजनीतिमा के पार्ला हामी अहिले त्यता जान सक्दैनौँ। हाम्रो देश र दक्षिण एसियामा के प्रभाव पार्ला?
अब तपाईँले चीन र भारतको कुरा पनि सोधिहाल्नुभयो होइन। मेरो नलेजले, मेरो एनालाइसिसले कति भ्याउँछ त्यो कुरा नै भन्ने हो मैले, होइन। विज्ञ मान्छेहरूले अर्को कुरा अध्ययनको अर्को पाटो होला। मैले आन्तरिक रूपमा न चीनले भारतको आन्तरिक मामला बिगार्न चाहन्छ, न भारतले चीनको आन्तरिक मामला बिगार्न चाहन्छ। मात्रै उनीहरूको रिलेसन भनेको छिमेकीहरूसँगको प्रतिस्पर्धामा उनीहरूको रिलेसन बिग्रिने हो।
जस्तो अब भारतको जापानसँग टाइअप छ होइन, अब चिनले तपाईँको जापानिजहरूलाई देखिसक्नु होइन, त्यो ऐतिहासिक पाटोको कुरा होला।
देखिसन्नु
अब त्यहाँ चाहिँ तपाईँको त्यो कुरामा डिस्टेन्स आउला क्या। जस्तो साउथ कोरियामा तपाईँको चिनिया ट्रेड होला होइन, अब भारतको पनि होला, किनभने ट्रेडमा कम्पिटिसन छ नि त, त्यहाँ प्रतिस्पर्धा होला उनीहरूको होइन। अफगानिस्तानमा प्रतिस्पर्धा होला। अब अहिले तपाईँको भारतीय टेलिभिजन च्यानलहरू त अफ्रिकाको टिभीबाट त आइरहेका छन् होइन, त्यहाँ प्रतिस्पर्धा होला क्या। त्यस कारणले एक्सटर्नलमा उनीहरूको प्रतिस्पर्धा छ, तर इन्टरनलमा छ जस्तो मलाई लाग्दैन होइन। अब यो भूराजनीतिक कुरा चाहिँ कसरी आएछ भूराजनीतिक खेलाडीहरूलाई थाहा होला होइन। अब हामी भूराजनीतिक खेलमा छैनौँ, त्यस कारणले हाम्रो इन्ट्रेस्ट के छ भनेर अरूले लिएको इन्ट्रेस्ट हामीले कसरी भन्न सक्छौँ। तर पनि मैले के हो भने नेपालमा भूराजनीतिक चलखेलको एउटै मात्रै कडी भनेको हामी तिब्बतसँग जोडिएको हो होइन। र चिनको छिमेकी भएको हुनाले उसले त्यो दुईटा इन्ट्रेस्ट जुन राखेको छ त्यो इन्ट्रेस्टका आँखाले बेजिङले हामीलाई हेर्ने हो। र ग्लोबल लेभलमा अमेरिका, भारत र चिनको जुन व्यापारिक प्रतिस्पर्धा छ त्यो व्यापारिक प्रतिस्पर्धालाई अब चिनलाई साइजमा नराखेर हुँदैन है, आर्थिक रूपमा व्यापारिक रूपमा भन्ने तपाईँको भारतको र अमेरिका र युरोपियन युनियनहरूको जुन इन्ट्रेस्ट छ अब त्यो चाहिँ एउटा नेपालको भूमि पनि प्रयोग हुनसक्छ होइन, त्यसलाई डिस्टर्ब क्रिएट गर्नुको लागि भन्ने हिसाबले यहाँ भूराजनीतिक चलखेल भएको हुन्। हाम्रो अब 27-28 मिलियन पपुलेसन भएको ठाउँमा होइन, त्यो पनि हाम्रो एजुकेसनको लेभल कस्तो छ, हाम्रो पोलिटिकल स्थिरता कस्तो छ, पोलिटिकल अन्डरस्ट्यान्डिङ कस्तो छ, हामी कति सजिलै बिक्छौँ नेसनल इन्ट्रेस्टबाट भन्ने हिसाबले चलखेल अलिअलि भएको हो होइन। त पहिलो कुरा त हामीले नै आमन्त्रण गरे हो नि त। तपाईँको घरमा म पस्नु छ भनेदेखि त तपाईँलाई आफैले खोलिदिया हो नि त।
ढोका त हामीले आफैले खोल्दैन।
त्यस कारणले यो आयो भनेर हामीले कुनै टाउको दुखाउनै पर्ने कुरा छैन। अब अहिले अघि म प्रसङ्ग निकालेको थिएँ, 34वटा जिल्लामा इकोनोमिक ग्रोथ छ। हाम्रा हिमालहरू किन खाली भए, हाम्रा पहाडहरू किन खाली भए र किन हाम्रो चाहिँ मेजर जनशक्ति चाहिँ बौद्धिक जनशक्ति युरोप, अमेरिका, अस्ट्रेलिया पस्यो र अब अनस्किल्ड लेबर चाहिँ हाम्रो खाडी देश पस्यो होइन। हामीले समीक्षा गर्नुपर्ने कुरा छ। तर अब गभर्मेन्ट चाहिँ रेमिटेन्स आयो भनेर रमाइराखेको छ होइन।
अब म यहाँलाई
अब यो पनि एउटा के हो भने यहाँ युवाहरू बस्यो भनेदेखि त अब यहाँ त देश बनाउनुतिर पनि लाग्थ्यो होला होइन। यसको पछाडि धेरै व्याख्या विश्लेषण गर्न सकिन्छ, तर अब हामीले टेलिभिजनमा बसेर बहस गरेर पनि यसको कुनै मिनिङ नहुँदो रहेछ होइन। हाम्रो कुरा कसले पो सुन्छ र हेर्नुहोस् होइन। त्यसो भएको हुनाले कहिलेकाहीँ अब निराशाको लेभलमा त छ, तर आफूले जे कुरा बुझिया छ त्यो कुरा चाहिँ राखिदिनुपर्छ, मलाई त्यस्तो लाग्छ।
यो नागरिक धर्म पनि हो, जस्तो म करिब करिब म अन्तिममा छु है। प्रधानमन्त्रीको चीन भ्रमण, आसन्न चीन भ्रमण छैन, त्यसमा के त्यस्तो केही सम्झौता हुने खालको छ? त्यस्तो छैन भने म जस्तो अर्को मैले यहाँ हिजो भर्खर हिन्दुजलाई चाहिँ प्रचण्डले एउटा अन्तर्वार्ता दिनुभयो, त्यहाँ के छ भने उहाँको शब्दमै भनौँ, ओलीले चिनिया कार्ड खेले भन्ने प्रचण्डको चाहिँ एउटा आरोप छैन। एउटा पूर्व प्रधानमन्त्रीले अहिले सिटिङ प्राइम मिनिस्टरको स्टेट लेभलको भिजिटको अगाडि नि त्यही देशलाई फेरि ठ्याक्कै प्रचण्डको भूमिका भनौँ, भारतको विरुद्धमा प्रचण्डले नै भन्नुहुन्थ्यो कि भारतसँग सुरुङ युद्ध लड्छु भन्नेले आज भारतलाई रिझाउनको लागि प्रचण्डको यो अभिव्यक्तिले चाहिँ कूटनीतिमा पार्ने प्रभाव र छिमेक नीतिमा यसको के असर पर्न सक्छ, यो दुईटै कुराहरूमा।
मैले अघि नै साङ्केतिक रूपमा भनिसकेँ, जस्तो चीन र भारतको बिचमा नेपाल छ र यो हिजो महेन्द्रका पालादेखि नै भारतका विरुद्धमा स्टेटमेन्ट दियो भने चीन खुसी हुने र चीनका विरुद्धमा स्टेटमेन्ट दियो भनेदेखि भारत खुसी हुने भन्ने कुरा छ, भ्रम छ होइन।
भ्रम भनौँ,
न त्यो कुराले तपाईँको भारत खुसी हुन्छ न चीन खुसी हुन्छ। उनीहरूको डोमेस्टिक मामलामा कुनै प्रब्लम छैन, किनभने उनीहरूको बिचमा जुन ट्रेड भोल्युम छ त्यसले भारतको लागि चीन अपरिहार्य भइसक्यो, चीनको लागि भारत अपरिहार्य भइसक्यो होइन। र ग्लोबल लेभलमा मात्रै उनीहरूको बिचमा प्रतिस्पर्धा छ भन्ने कुरा बुझिरहेछ। तर नेपाली नेताहरूले के भन्नुहुन्छ भन्दाखेरि त्यो महेन्द्रको पालामा पनि त्यो भयो होइन, त्यसपछि अब विश्वेश्वर प्रसाद कोइरालाको पालामा पनि त्यो भयो होइन। र तिनवटा डाइमेन्सनलाई चाहिँ हामीले हेर्नुपर्छ। खास गरी नेपाल चाइनाको यो बाइलेटरल भिजिटको सन्दर्भलाई लिएर एउटा महेन्द्र र टङ्कप्रसाद आचार्यको कुरा इतिहासमा भुल्नु हुँदैन। अब के के कन्ट्रिब्युसन भए त्यो कुरा भयो। अर्को विश्वेश्वर प्रसाद कोइरालाको 1960तिरको 59तिरको भिजिटलाई हामीले बिर्सिनुहुन्न।
र तेस्रो कुरा, यो पछिल्लो अवधिमा यो 15 पछिको जुन भुइँचालोको कुरा थियो र नाकाबन्दीको कुरा थियो, त्यसपछि केपी ओलीले भिजिट गरेको कुरालाई पनि हामीले बिर्सिनुहुन्न होइन। अब त्यसमा के हो भने हाम्रो आवश्यकताले पो हामी चीन भिजिट गर्ने हो त। भारतले पत्याएन त्यस कारणले चीन भिजिट गर्ने होइन। अब फल्लोको भिजिट चाहिँ तपाईँको अहिले जस्तो केपी शर्मा ओली प्राइम मिनिस्टर हुनुहुन्छ, उहाँको चीन भिजिट भयो भनेदेखि त्यो चाहिँ भारत विरुद्धको भिजिट हो होइन भन्ने भाष्य चाहिँ गलत हो होइन। अब एउटा देशको आवश्यकताले मान्छे त जुन देशमा पनि जान सक्छ नि, भारत पनि जान सक्छ, चीन पनि जान सक्छ। त्यसरी अब स्टेटमेन्ट दिनु पनि गलत हो। तर यो भिजिटले विगतको जुन ग्राभिटी बोक्थ्यो होइन, जुन एजेन्डाहरूमा तपाईँको आम नेपालीहरूको चासो हुन्थ्यो र इन्टरनेसनल जगतको ध्यान तान्थ्यो होइन, यसले धेरै तान्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। मैले पनि अब हजुर, किनभने एजेन्डा हाम्रो के हो त होइन,
त्यसको कारण चाहिँ ठ्याक्कै एजेन्डा क्लियर छैन, भिजिट मात्र छ,
होइन एजेन्डाहरू त अब यतिखेर त डिस्क्लोज भइसक्नु पर्थ्यो होइन। अब बेजिङले के एक्सपेक्टेसन गरेको छ, अथवा बेजिङले दिने कुरा के हो, लिने कुरा के हो, नेपालले लिने कुरा के हो, दिने कुरा के हो होइन।
दिने कुरा के हो?
अब यो नागरिक तहमा हामीले एजेन्डाहरू नथाहा पाएको हुनाले होइन, र एजेन्डाहरूले के ग्राभिटी लिन्छन् भनेर हामी बोल्न सक्दैनौँ। अब मिडियामा आएकै कुरा गर्ने भने त्यो पोखरा विमानस्थलको ऋण मिनाको कुरा छ अरे भन्ने खालको कुरा छ होइन। अब त्यो त ठुलो एजेन्डा भएन होइन। अब कम्तीमा यो भिजिटको अब डिसेम्बर 2 भनिएको छ क्यारे होइन। अब टाइम अझै छ, बिचमा केही कुरा पाक्ला, केही कुरा छिपिएला होइन। तर मलाई के लाग्छ भने समीक्षा चाहिँ विगतमा चीनसँग जुन खालका सन्धि सम्झौताहरू हामीले गऱ्यौँ त्यसको कार्यान्वयन चाहिँ किन भएन भन्ने कुराको चाहिँ गम्भीर समीक्षा गर्नुपर्छ। अमेरिकाले एउटा एमसिसी परियोजना दियो, त्यो परियोजना त सडकमा आगो बलेर, टायर बलेर, मान्छेहरू एरेस्ट भएर, पार्लियामेन्टमा भाषण गरेर, कुर्सी फोराफोर गरेर पनि पारित त भयो नि।
पारित भयो चिन
that is इम्प्लिमेन्टेसन क्या होइन। अब जे होस् पैसा आएको होला, केही साथीहरूले जागिर खायो होला होइन। अब त्यसमा प्रोजेक्ट डिजाइन गर्ने मान्छेहरूले पनि हामीले गऱ्यौँ भन्ने एचिभमेन्ट भएको होला होइन। तर चिनसँगका जति पनि हामीले एग्रिमेन्ट गऱ्यौँ नि, सुखा बन्दरगाहलाई परिचालन गर्ने होइन, सी पोर्टलाई, ड्राई पोर्टलाई परिचालन गर्ने, अब रेलवे बनाउने, तपाईँको चाहिँ इकोनोमिक करिडोरहरू बनाउने होइन, अब शैक्षिक सुधारका कार्यक्रमहरू गर्ने, हिमालयन क्षेत्रको पपुलेसन स्वाट्टै घट्यो त्यसलाई अर्बनाइजेसन गर्ने, यावत एग्रिमेन्टहरू त छ नि त, तर किन इम्प्लिमेन्ट भएनन्? त्यसको सोधीखोजी मात्रै गरियो भने पनि र त्यसको लागि आत्मसमीक्षा गरियो भने पनि त्यसबाट एउटा सोलुसन चाहिँ आउला होइन। तर मलाई एउटा कुरा के थाहा छ भने विष्णु सर, जतिखेर एमसिसी परियोजना आउँदै थियो 55 अरबको परियोजना थियो। सन् 2019मा राष्ट्रपति सी जिनपिङले नेपाल भ्रमण गर्दाखेरि हाम्रो राष्ट्रपतिज्यू समक्ष राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको लागि 55 अरब म दिन्छु, प्रपोजल पठाउनुहोस् होइन भन्दाखेरि अब त्यो सदनबाट पनि पास गर्नु पर्थ्यो, तर यहाँ प्रपोजल गएन होइन। किमाथाङका रानी इकोनोमिक करिडोरको लागि डिपिआर तयार गरेर पठाउनुहोस्, त्यो हामी बनाउँछौँ भनेर चाइनिजहरू कमिटमेन्ट थियो, त्यो पनि गएन।
त्यो नि गएन।
अनि केरुङ काठमाडौँ रेलवेको लागत कति थियो? 2 खरब 58 अर्ब यस्तै कति थियो क्या, 70 किलोमिटर त थियो, काठमाडौँ रेल आउँथ्यो होइन। अब उनीहरूले सिगासेसम्म रेल आइसकेका छन्, अब त्यहाँ केरुङसम्म रेल उनीहरूको आइपुग्ने छ, अब त्यहाँबाट 20 किलोमिटर बाँकी छ होइन। त्यो हाम्रो नाकामा आइपुग्नुको लागि अब त्यो उनीहरू बनाउन तयार छैनन्, किनभने त्यहाँसम्म किन ल्याउनु पर्यो त, उसको त मेजर सिटी त केरुङ हो, त्यहाँसम्म त गइहाल्छ होइन। त्यहाँबाट त अर्को देशको कनेक्टिभिटीमा उसले पनि चासो राख्नु पर्थ्यो नि त। अब 2 खरब 58 अरब त एक वर्षको टुरिस्टको आगमनबाट हुन्थ्यो नि यहाँ होइन।
हो।
अब त्यो पनि इम्प्लिमेन्ट भएन होइन। भनेपछि एग्रिमेन्टहरू मात्रै गर्नु त ठुलो कुरा रहेनछ नि होइन, त्यसको प्रपर इम्प्लिमेन्टेसन गर्ने कुरा चाहिँ ठुलो कुरा रहेछ। त्यस कारणले सम्भवतः अब हामी जस्तो मान्छेहरूले हेर्ने कुरा भनेको यो भिजिटले के के कुरा गर्दो रहेछ भनेर हेर्नुभन्दा विकल्प चाहिँ देख्दिनँ मैले।
समय र संवादका लागि धन्यवाद।
धन्यवाद सर।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ आसन्न प्रधानमन्त्रीको चीन भ्रमण, नेपाल चीन सम्बन्ध, यसका आयामहरू र जियोपोलिटिक्सको प्रभाव। आजलाई नीति बहसमा यति नै। आगामी कार्यक्रममा नयाँ विषयवस्तुका साथ फेरि उपस्थित हुनेछु। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।